भएको छ। र छोटो समयमा एकदम तीव्र गतिमा तयारी गर्नको लागि फेरि यहाँ भौतिक भौतिक भन्नु छ, भौतिकभन्दा जुम अझ बढी इफेक्टिभ हो क्या। जुममा हामी अब यो आइटीको बढी प्रयोग गर्ने भएको हुनाले आवश्यकता अनुसार कोर्सलाई हामी कुदाउन पनि सक्छौँ। यो सबै रेकर्ड पनि भएको हुनाले पछि स्लो मोसनमा हेर्न पनि सक्नुहुन्छ। त्यसो भएको हुनाले मलाई धेरै साथीहरूले चाहिँ सर भौतिक गर्नु न, भौतिक भौतिक सरको भौतिक क्लास पढ्न पाएको भए हुन्थ्यो भन्नुहुन्थ्यो। यो जमाना अनुसार हामी चल्नुपर्छ होइन। भौतिक भन्दा अझै यो जुम क्लास चाहिँ के हो भनेदेखि अझै चाहिँ इफेक्टिभ हो छोटो समयमा तयारी गर्नको लागि। लामो 3-4 महिना लगाएर तयारी गर्नको लागि त भौतिक पनि राम्रो हुने भयो, तर छोटो एक महिना मात्रै छ। एक महिनामा उता इन्स्टिट्युटमा जाऊ आऊ, त्यसपछि त्यो अरू समय जो लस हुन्छ त्योभन्दा यो चाहिँ एकदम इफेक्टिभ हो। ल यति भन्दै मैले साथीहरूलाई फेरि नआत्तिनु है, मैले कहिले काहीँ लाइभ गरेर बेला एक्स्ट्रा समय लिइराखेको हुन्छु अनि मेरो क्लासमा जोडिनु भएको छ। केही साथीहरूको अरू अरू पनि केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। त्यसो भएको हुनाले मैले यहाँहरूले देख्नुभएको छ कोशीका साथीहरू त साँझ पनि कति राति 10:15 बजीसम्म क्लास लिइराखेकै हुन्छु। अरू बेला पनि मैले एक्स्ट्रा समय दिइराखेको हुन्छु। केही नयाँ साथीहरूलाई मैले केही कुरा गरिराखेको बेला यहाँहरूले सुन्ने धैर्यता हुनुपर्छ है। मेरो क्लासमा त्यो गुण चाहिँ यहाँहरूले देखाउनुपर्छ। ल सबै साथीहरूलाई ल परिचय दिनुभयो। म यहाँहरूले कहाँबाट कमेन्ट गर्नुभएको छ भन्ने कुरो अब यो क्लास सकेपछि अफ टाइममा हेर्छु। बरु पेजमा भएका साथीहरूले एकचोटि सेयर गरेर पनि सहयोग गर्नुहोला, किनभनेदेखि यो धेरै साथीहरूलाई थाहा हुँदो रहेछ, खरिदारको अझ त्यो थाहा नहुँदो रहेछ। यो अधिकृत अलिक बढी चाहिँ हुँदो रहेछ। ललित सरले क्लास लिनुभयो भनेपछि अलिकति मान्छेहरू एट्र्याक्सन नासोमा हुँदो रहेछ, खरिदारका नयाँ नयाँ भाइ बहिनीहरूलाई थाहा नहुँदो रहेछ। त्यसो भएको हुनाले एकचोटि सेयर पनि गर्नुहोला है। यो ललित सरले भनेका कुरा यस्ता रहेछन्, हामीले चाहिँ यस्ता कुरा सिकिराखेका छौँ, के रहेछ भन्ने कुरा यहाँहरूको भेद पनि चाहिँ खुल्छ र अलिकति यो यहाँहरूसँग भएका कमी कमजोरी पनि त्रुटिहरू पनि सच्चिने मौका हुन्छ। त्यसो भएको हुनाले पेजमा भएका साथीहरूले अनिवार्य रूपमा सेयर गर्नुहोला र आफ्नो साथीहरूलाई मेन्सन गर्नुहोला। ल यति भने मैले, यति भन्दै म सुरुमा चाहिँ यहाँहरूलाई पहिलो पार्टमा लगेँ है। प्रतिवेदनमा यसमा मैले यहाँहरूलाई भने आज मैले दुईटा विषयमा यहाँहरूलाई क्लियर बनाउँछु। यहाँहरूले कति बुझ्नुहुन्छ। एउटा चाहिँ हामी लेखा परीक्षणकै कुरा गर्छौँ। लेखा परीक्षणको सैद्धान्तिक कुरा नजानेर त केही हुँदैन। लेखा परीक्षणकै कुरा गर्नुपर्ने हुन्छ। लेखा परीक्षणमा के के कुरा पढ्नुपर्छ भन्ने कुराहरू यो चाहिँ रिभिजन मात्रै हुन्छ। यो क्लास चाहिँ कोही नयाँ साथीहरू पनि हुनुहुन्छ होला होइन, नयाँ साथीहरूलाई त नयाँ भइ नै हाल्यो, तर पनि मैले जति भन्छु त्यति भनेपछि कुरा बुझिन्छ, यहाँहरूले पनि बुझेकै हुनुहुन्छ। पहिलो चरणमा त धेरै साथीहरूले पास गरेकै साथीहरू जोडिनु भएको छ। ती साथीहरूले चाहिँ मैले भन्ने कुरा नबुझ्ने कुरा हुँदैन, बरु बुझ्नु भएन भनेदेखि कमेन्ट गर्नु होला अथवा सोध्नु होला। लास्टमा बोल्न तिमीलाई लेखा परीक्षण र त्यसपछि बेरुजुको कुरो, यी दुईटा कुरालाई मैले अब कभर गर्ने प्रयास गर्छु। जति सकिन्छ आज गरौँला, यदि सकिएन भनेदेखि चाहिँ बाँकी कुरा हामी अर्को दिन पनि कन्टिन्यू गरौँला है। यो महालेखा परीक्षकको प्रतिवेदन आधार चाहिँ सबैको चाहिँ हामीले 62 मात्र होइन, यहाँहरूको लागि 61 पनि चाहिन्छ। यो धेरै कुराहरू त मैले 61कै कुरा गर्छौँ होइन, 61 प्रतिवेदनकै कुराहरू गर्नुपर्छ। यहाँहरूको परीक्षामा क्वेसन चाहिँ यहाँहरूको अलरेडी चाहिँ तयार भइसकेको हुनाले 61 प्रतिवेदनकै क्वेसन आउने हो होइन, 62 त यो पछिको लागि। र लेखन सिपमा फेरि काहीँ चाहिँ 62ले ताजा अवस्था यो छ भन्ने यहाँले ताजा अवस्था लेख्नलाई काम लाग्ने हो। तर सुरुमा चाहिँ यहाँलाई के चाहिन्छ भनेदेखि दुईटैको भनौँ न।
लाइभबाट जोडिनु भएको साथीहरू एकैछिन सरको ल्यापटपको प्रब्लमले गर्दाखेरि हो, सर जोडिहाल्नुहुन्छ। एकैछिन दुई सेकेन्ड वेट गर्नु होला।
साथीहरू एक मिनट जति डिस्टर्ब भएन, बरु मेरो त्यो फाइल चाहिँ ल ठिक छ, अब सुरु गरौँ है। मैले यहाँहरूलाई दुईटा पार्ट भनेको थिएँ, केही छ साथीहरू? देखिएको सुनिएको छ? ठिक छ साथी, के छ एकचोटि हेर्नुहोस् त। बेला बेला मेरो चाहिँ कहिलेकाहीँ यो डिभाइस चाहिँ यो तातिँदो रहेछ, अब यो हिट भएर, तर फ्यान पनि लगाएको छ, बन्द हुन्छ। बन्द भएको बेला पनि नातिरो होला। म बढीमा एक मिनटभित्र जोडिहाल्छु, एक मिनटभन्दा बढी टाइम लाग्दैन। इन्टरनेटै गयो भनेदेखि पनि, बत्ती नै गयो भनेदेखि पनि फरक पर्दैन, एउटा क्लाससम्मलाई ब्याकअपले काम गर्छ। कहिलेकाहीँ डिभाइस चाहिँ यो टेक्निकली चाहिँ यो अब हामीले प्रविधिलाई सबै रोक्न सक्दैनौँ। ठिक छ, अगाडितिर बढौँ। देखिएको सुनिएको छ साथीहरू? बोल्न चाहिँ अहिले मैले दिएको छैन, लास्टमा बोलौँला है। च्याट पनि साथीहरूलाई चाहिँ यो उ गर्नलाई कोसिस छ साथीहरूले त्यो डाइरेक्ट गर्नलाई, त्यहाँ सबै साथीहरू धेरै साथीहरू हुनुहुन्छ, च्याट गर्न थाल्नुभयो भनेदेखि चाहिँ त्यो अरूको अलिकति डिस्ट्र्याक्सन हुँदो रहेछ। ठिकै छ, स्टार्ट गरौँ। कोही के साथीहरूले कमेन्ट गर्न नभ्याउनु भएको त? ओके, मैले केही साथीहरूले त सुरु भएको छैन भन्नुभयो, त्यो सुरु भइसकेको हो। यो लेखा परीक्षण मैले दुईटा टपिक भनेको छु, लेखा परीक्षण प्लस बेरूजु भनेको छु होइन, बेरूजु भनेको छु। र यसमा हामी मलेपको प्रतिवेदन पनि जोड्छौँ है, मलेप प्रतिवेदन पनि जोडिनेछ। सुरुमा मैले यहाँहरूलाई यो भइसकेको पाठको है यो रिभिजन नोट यहाँहरूले पाइसक्नु भएको छ, अस्ति क्लासमा भइ पनि सकेको, कोही छुटेका साथीहरूले पनि र नोट पाएका साथीहरूले पनि अब नोट त धेरै भयो सर, के पढ्ने भन्नेमा कहीँ कन्फ्युजन छ भनेदेखि चाहिँ यहाँहरूले एकचोटि म सर 13 पेज रहेछ होइन, यो 13 पेज सक्नलाई अलिकति छिटै जानुपर्छ। साथीहरू यति बुझ्नुलाई यहाँहरूले बुझ्नुभएको छ, म कुरा बुझाउँछु सकेसम्म, यहाँहरूले बुझ्ने हो, अहिले सार्नु पर्दैन है। यहाँहरूले थाहा छ मेरो क्लासमा यो क्लासकै बेला सबै सार्ने गर्ने भन्दा पनि कुरा बुझ्ने, नजानेको कुरा सोध्ने र नोटमा नभएका केही कुराहरू चाहिँ बरु टिप्नु भए हुन्छ है। लेखा परीक्षणको अर्थ र महत्त्व भनेर चाहिँ यो पटक पटक सोधिराखेको हुन्छ। यो अर्थ महत्त्व कहिले चाहिँ 1 + 4 गरेर सोध्छ। पेजमा भएका साथीहरूलाई अलिक सानो भएको होला है, योभन्दा ठुलो त नबनाऊ है, यति हो। यसलाई बरु पेजमा भएका साथीहरूलाई भिडियोले डिस्टर्ब गरेको छ छैन? अब बुझ्नलाई यति त अब यो नोट मैले पहिला दिएको पनि छु। यो लेखा परीक्षण भनेको बेला यहाँहरूले के गर्नुहुन्छ, एक नम्बर सोधेको हुन्छ है। अब मैले यहाँहरूको के देख्छु प्रवृत्ति भनेदेखि लेखा परीक्षण भनेको यो हो, यो अडिरबाट यसरी आएको हो, यो शब्द यो हो भनेर चाहिँ यो धेरै गन्धन लेखेको पाउँछु मैले। तर परीक्षणमा लेख्नको लागि यहाँहरूले एकदम टु the point लेख्ने हो, धेरै लेख्ने हुँदै होइन होइन। यहाँहरूले सिधै के लेख्ने हो भनेदेखि त्यहाँ मैले पहिले नोटमा पनि अलिक विस्तृत नोटमा चाहिँ धेरै कुरा दिएको थियो होला होइन। लेखा परीक्षण ऐनले एउटा भन्छ, आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनले अर्को भन्ला, अनि त्यसै विभिन्नले फरक फरक भनेका होलान्। तर छोटो मिठो परिभाषा के भन्छ भनेदेखि धेरै साथीहरूले इबुकको कुरा गर्नुभएको छ, त्यो लास्टमा कुरा गरौँला है। लेखा परीक्षण भन्नाले लेखा परीक्षण ऐनले नै दिएको परिभाषा, बरु यो थाहा भएन भनेदेखि ऐन अनुसार भन्नु परेन। लेखा परीक्षण भन्नाले चाहिँ लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन र विश्लेषणलाई जनाउँछ र सो शब्दले सम्परीक्षण गर्ने कार्य समेतलाई जनाउँछ भनेर मैले यहाँहरूलाई सिकाएको हुन्छु। जहाँ पनि अर्थ भनेको बेला, परिचय भनेको बेला केही साथीहरू त मसँग पहिलोपटक जोडिएका साथीहरू, अरू अरूतिर यो कुरा सुनेका साथीहरू बजारको हल्लाको पछि लाग्दैन त अर्थ सोधेको हुन्छ, अर्थ सोधेको हुन्छ। यहाँ एउटा परिभाषा ड्याङ ड्याङ यस्तो बनाउनु भएको हुन्छ, उही अर्थ लाग्ने परिभाषा अर्को लेख्नु भएको हुन्छ, उही अर्थ लाग्ने यस्तो लेख्नु भएको हुन्छ, तिन चारवटा परिभाषा लेख्नु भएको हुन्छ, तर खास कुरो लेख्नु भएको हुँदैन। त्यसो होइन साथीहरू, लेख्ने तरिका के हो भने परिभाषा एउटा लेख्नु होला, परिभाषा अथवा एउटा होइन परिभाषा प्लस त्यसपछि काहीँ उदाहरण हुनसक्छ, उदाहरण हुनसक्छ, काहीँ चाहिँ अरू तथ्य हुनसक्छ, अरू अरू कुरा लेख्नु होला। त्यही अनुसारले मैले के लेखेँ भनेदेखि लेखा परीक्षण भन्नाले लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन र विश्लेषणलाई जनाउँछ र सो शब्दले सम्प्रेषण गर्ने कार्य समेतलाई जनाउँछ भनेको जो हाम्रो लेखा परीक्षण गर्ने ऐन छ, ऐनले भनेको कुरा भएको हुनाले यति यहाँले याद गर्नुहोला। त्यसपछि हाम्रो के व्यवस्था छ भनेपछि चाहिँ यहाँले बुझ्नुभएको छ, लेखा परीक्षण भनेको त मुख्य दुईटा हुन्छ, एउटा आन्तरिक लेखा परीक्षण र अर्को चाहिँ अन्तिम लेखा परीक्षण। नेपालमा मल्ल निकाय वा त्यसले तोकेको कोली निकायले चाहिँ आन्तरिक लेखा परीक्षण गर्छ र महालेखा परीक्षकको कार्यालयले अन्तिम लेखा परीक्षण गर्ने व्यवस्था रहेको छ भनेर अर्थ पनि लेख्नुभयो। र नेपालको व्यवस्था के हो भन्ने कुराहरू यहाँ उदाहरणभन्दा पनि व्यवस्था के छ भन्ने कुरा संक्षेपमा लेख्यो। एक नम्बरको लागि यति लेख्ने हो यहाँहरूले। अर्को पार्ट छ महत्त्व भनेर सोधेको छ। अब यो महत्त्व भनेको त मलाई लाग्छ धेरै महत्त्वको कुरा गर्नु पर्दैन। लेखा परीक्षण भनेको राम्रोसँग लेखा परीक्षण गर्यो भनेदेखि त्यसबाट के फाइदा हुन्छ भन्ने कुरा हो। यसलाई त मैले व्याख्या गरिनँ, यो नोट छ, यहाँले मजासँग बुझ्नुहुन्छ। अनियमितता छलकपट रोक्नेदेखि लगेर महत्त्वको कुराहरू धेरै छन्। बरु सारमा चाहिँ लेखा परीक्षणको महत्त्व के हो भनेदेखि है, मैले महत्त्वको कुरा यहाँले सक्नुहुन्छ नि, साथीहरूलाई जम्प हान्दा हुन्छ नि है लेखा परीक्षणको। साथीहरू ठिक छ, यहाँले कमेन्ट गर्नुलाई। मैले महत्त्वको कुराहरू बुझ्दा यति सजिला छन्, यहाँहरूले चाहिँ थाहा पाउनुहुन्छ। हानि नोक्सानी रोक्ने, त्यसपछि यो नियन्त्रण गर्ने कुराहरू भइहाल्यो। र सारमा निष्कर्ष यसको के हो भनेदेखि फेरि निष्कर्ष मैले यहाँहरूलाई सर्ट क्वेसनलाई नलेखे पनि हुन्छ भन्छु, तर महत्त्व भनेको बेला, भूमिका भनेको बेला, योगदान भनेको बेला चाहिँ सुरु कुरोलाई चाहिँ यहाँहरूले निष्कर्ष लेख्नुभयो भनेदेखि चाहिँ त्यो उत्कृष्ट हुन्छ होइन, त्यसलाई राम्रो मानिन्छ। तर सबै ठाउँमा फेरि त्यो प्रश्न कसरी टुक्राइएको छ त्यसमा भर पर्छ। निष्कर्ष भन्ने बित्तिकै हरेक ठाउँमा लेख्नुपर्छ भन्ने होइन सर्ट क्वेसनमा, तर भूमिका, महत्त्व, योगदान भनेको बेला चाहिँ काहीँ न काहीँ चाहिँ एउटा चुरो कुरो चाहिँ यहाँले जोड्नुपर्छ। मैले लेखेँ, अब माथि महत्त्व लेखेँ, सारमा भन्दा लेखा सम्बन्धी सूचनाको वैधता जो राखिएको छ त्यो लेखा चाहिँ त्यसको चाहिँ वैधता र विश्वसनीयता, भ्यालिडिटी र रिलायबिलिटी परीक्षण गरी सरकारवालाहरूलाई विश्वस्त पार्ने भनेको अन्तिम लेखा परीक्षणको हकमा सरकार भनेको जनता भयो, सार्वभौम सत्ता सम्पन्न जनता, शासनको मालिक जनता हुन्। हो जनतालाई चाहिँ तिमीबाट उठाइएको जो कर राजस्वहरू छ त्यसको चाहिँ ठिक ढङ्गले प्रयोग गरिएको छ अथवा गरेको छैन भनेदेखि चाहिँ यहाँ बदमासी गरेको छ है, यहाँ चाहिँ असुलै गर्नुपर्ने किसिमले बेरुजु निसिराखेको छ, अनियमितता गरेका छन्, यहाँ चाहिँ प्रक्रिया नपुर्याएर कारोबार गरेका छन् भनेर वास्तविक सत्य तथ्य आम सरकारवालासम्म के गर्ने भनेदेखि प्रस्तुत गर्ने यसको के हो भनेदेखि यो उद्देश्य हो, त्यो गर्छ भनेर लेख्नु पर्यो। उद्देश्य भनेको बेला यहाँले गर्नु, बनाउने भनेर लेख्नुपर्छ भनेदेखि महत्त्व भनेको बेला यो फरक तरिकाले लेख्नुपर्छ। मैले यो लेखा परीक्षण भनेको के हो र यसको महत्त्व भनेको बेला यसरी लेखेँ। फेरि नझुक्किन यही क्वेसनलाई चाहिँ मैले महत्त्वको कुरा गरेँ, उद्देश्य भन्यो भनेदेखि थाहा छ नि फेरि होइन, यही कुरा भित्री कुरा उही नै हो, क्रियापद मात्रै मिलाएर लेख्नुपर्छ। उद्देश्य भनेको बेला के लेख्न थाहा छ? थाहा छ है। उद्देश्य भनेको बेला यसैलाई के गर्नुपर्छ भनेदेखि यहाँ कायम गर्छ भन्ने नबनाएर के गर्ने भने उद्देश्य भनेको बेला चाहिँ गर्नु है अथवा गर्ने, यसरी भित्री कुरा उही नै हुन्छ करिब करिब। कहिलेकाहीँ दुइटै सोध्यो भनेदेखि चाहिँ बाँड्न पर्यो बुँदाहरू, नत्र चाहिँ उद्देश्य भनेको बेला गर्नु, गर्ने है, सघाउनु, सघाउने भन्ने बनाउनु पर्यो र महत्त्व भनेको बेला सघाउँछ, बनाउँछ भन्ने कुरा यसरी क्रियापद टुङ्ग्याउनु होला। मलाई लाग्छ यो लेखा परीक्षणको अर्थ र महत्त्वको सन्दर्भमा त यहाँहरूले खरदार शोभालाई यस्तै सजिला क्वेसन पनि आउँछन्, तर यो गर्नुहुन्छ भन्ने लाग्छ, म त्यसमा धेरै गइनँ। अब यहाँहरूले लेखा परीक्षणको त विभिन्न प्रकार हुन्छन् है, लेखा परीक्षणको विभिन्न आधारमा प्रकार भन्ने बित्तिकै यहाँले के याद गर्नु होला भनेदेखि सकेसम्म प्रकार भनेर कहीँ सोध्यो भनेदेखि चाहिँ अलिकति यहाँले पनि चलाकी अपनाउनु होला के। त्यो चलाकी के अपनाउने भनेदेखि जहाँ पनि प्रकार भनेको चाहिँ त्यसको आधार हुन्छ के, के आधारमा यो किसिम सोधेको हो, विभिन्न आधारमा विभिन्न प्रकारका हुन्छन् र यहाँ के को आधारमा यहाँले लेख्दै हुनुहुन्छ त्यो आधारमा यसरी हुन्छ भनेर यो खास गरी लेखा परीक्षण गर्ने चाहिँ यो समय र निकायको आधारमा हो होइन। समय र निकायको आधारमा चाहिँ लेखा परीक्षण दुई किसिमका हुन्छन्, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण। अब यसको पनि धेरै जानु पर्दैन होला। आन्तरिक लेखा परीक्षण भनेको के हो, यसका सबल पक्ष, राम्रा पक्ष के छन् नेपालमा, कमजोरी के छन् र सुधार गर्नुपर्ने कुराहरू के छन् र कसरी सुधार गर्ने भन्ने सन्दर्भमा यो पनि क्लास लिएका साथीहरू त एकदम पानी नै बनाउनु भएको होला, नलिएका साथीले पनि यति हेरिसकेपछि सक्नुहुन्छ होला कि भन्ने लाग्छ मलाई। यसमा भन्नु पर्दैन होला हो।
पर्छ साथीहरू? एकचोटि कमेन्ट गर्नुहोस् त। आन्तरिक लेखा परीक्षण भनेको के होला सर भनिदिन्छु है, कोहीलाई पर्ला कोहीलाई नपर्ला, अब त्योभन्दा चाहिँ भन्यो भनेदेखि सबैलाई भइ नै हाल्छ। आन्तरिक लेखा परीक्षण भनेको जान्नुभएको छ यहाँहरूले, सङ्गठनभित्रकै स्वतन्त्र निकायद्वारा। अब यहाँहरूलाई भन्नु होला कि फेरि यो मलिनिकाले गर्छ अथवा कोलिनिकाले गर्छ, कसरी सङ्गठनभित्रको भयो, जिल्ला प्रशासनिक कार्यालयको लेखा परीक्षण कोलिनिकाले गरेर राखेको हुन्छ होइन, कसरी सङ्गठनभित्रकै भन्ने होला। यो वृहत रूपमा के हो भनेदेखि राज्य प्रणालीलाई है, राज्य शक्तिलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका गरेर तिनवटा अङ्गमा बाँडिएको हुन्छ। आखिर मलिनिका भने पनि अर्थ मन्त्रालय अन्तर्गतकै भनेको यो मन्त्री परिषद अन्तर्गतकै होइन, कार्यपालिका अन्तर्गतकै एउटा चाहिँ मन्त्रालय भयो, त्यो मन्त्रालय अन्तर्गतको निकाय भयो। अनि कोलिनिका भने पनि त्यही मलिनिका अन्तर्गतको निकाय भयो। त्यसो भएको हुनाले सरकार अन्तर्गतकै निकाय भने सरकारलाई एउटा साथीहरू आज मेरो खै सेटिङ बिग्रियो कि अब सेटिङ एकछिन हेरेको भए त हुन्थ्यो। यो कतै कहिलेकाहीँ के हुन्छ भनेदेखि यो ल्यापटपको के चलाउँदा चलाउँदै र सेटिङ चाहिँ बिग्रेको हुन्छ जस्तो लाग्छ, त्यही भयो कि के भयो, झ्याप्प झ्याप्प बन्द भयो है। पछि सोधौँला है यहाँहरूसँग, यसको के टेक्निकल कुराहरू मलाई थाहा नभएको पनि हुनसक्छ, कतै चाहिँ बिग्रेको पनि हुनसक्छ। म यहाँहरूलाई कहाँनिर भनिराखेको थिएँ भनेदेखि ल पछि भनौँला, केही अब यसको टेक्निकली केही समस्या भयो कि भनेर आज यो लाइभ क्लासमा मैले डिस्टर्ब गरेन। कहाँनिर थिएँ भने यसले लय बिगार्दो रहेछ। ठिक छ, आन्तरिक लेखा म भन्दै थिएँ, यो कोली निकाले गरे पनि मल्ली निकाले गरे पनि ती चाहिँ सरकार अन्तर्गतकै निकाय भएको हुनाले सङ्गठनभित्रकै भनेको होइन। अझ नगरपालिकाहरूमा चाहिँ नगरपालिकाले नै व्यवस्था गरेको हुन्छ होइन, त्यसो भएको हुनाले सङ्गठनभित्रकै भनेको। सङ्गठनभित्रकै निकायद्वारा व्यवस्थापनको सहयोगको लागि गरिने लेखा परीक्षणलाई आन्तरिक लेखा परीक्षण भन्छौँ। नेपाल सरकारका प्रत्येक कार्यालयको महालेखा नियन्त्रण कार्यालय वा सो कार्यालयले तोकेको कोष तथा लेखा नियन्त्रण कार्यालयबाट हुने आन्तरिक लेखा परीक्षण हुने व्यवस्था गरिएको छ। र यसका विशेषताहरू भन्यो भनेदेखि चाहिँ पछि फरक लेख्दाखेरि काम लाग्छ होइन। यो पेजमा साथीहरूले एकै मिनट यो टङ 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 पार्न थाल्नुभयो, यो सायद इबुकको लागि धेरैले गरेर होला। अहिले मैले यसलाई चाहिँ बन्द गरिदिन्छु है। एक मिनट के गरेँ भनेदेखि मिडिया अनि त्यसपछि लेखा परीक्षणका यो विशेषताहरू पनि आन्तरिक लेखा परीक्षणका विशेषताहरूको कुरा गरेँ। यो त पछि चाहिँ यो फरक लेख्दाखेरि पनि काम लाग्छ, अथवा आन्तरिक लेखा परीक्षण बारे लेख्नुहोस् भनेको बेला चाहिँ यहाँले धेरै परिभाषा लेख्ने, एउटा परिभाषा लेख्ने, त्यसपछि यसका निम्न विशेषता हुन्छ भन्ने यसको चाहिँ 2.5 नम्बरसम्म आयो भनेदेखि पनि विशेषता लेख्ने। माथि पनि भन्ने परिभाषामा सङ्गठनभित्रकै निकायबाट हुने भएकोले पूर्ण स्वतन्त्र तथा निष्पक्ष हुन सक्दैन। यो चाहिँ व्यवस्थापनको सहयोगी मात्रै हुन्छ, व्यवस्थापन समक्ष प्रतिवेदन गर्छ, आन्तरिक नियन्त्रणको माध्यम हो। यो करेक्टिभ टाइपको हुन्छ भनेको के कमी कमजोरी भएको छ त्यो सुधार गर्ने खालको हुन्छ। र अर्को चाहिँ यसले चाहिँ प्रतिवेदन सार्वजनिक गरिन भन्ने कुरा नलेखौँ। आजकल यो आन्तरिक लेखा परीक्षणको प्रतिवेदन पनि त्यो पनि सार्वजनिक गर्न सकिन्छ, गर्दै नगर्ने भन्ने कुरो होइन। त्यही भएर म यो बुँदालाई चाहिँ यहाँले पनि नलेख्नु होला।
अब नेपालमा आन्तरिक लेखा परीक्षण सम्बन्धी सबल व्यवस्था के छ भन्ने सन्दर्भमा चाहिँ आन्तरिक लेखा परीक्षणबारे पर्याप्त कानुनी व्यवस्था गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, नियमावली 2077 का साथै आन्तरिक लेखा परीक्षण सम्बन्धी कार्यविधि निर्देशिकाहरू बनाइएको छ हैन। त्यो अनुसारले चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो अनुसारले चाहिँ आन्तरिक लेखा परीक्षण चाहिँ हुन्छ। निजामती सेवा अन्तर्गत चाहिँ यो आन्तरिक लेखा परीक्षणको लागि भन्ने छुट्टै चाहिँ समूह त छैन, त्यही लेखा जो समूह छ लेखा समूहलाई चाहिँ आन्तरिक लेखा परीक्षण गर्नको लागि पनि जिम्मा दिएको छ। अनि यहाँहरूले जानिहाल्नु भएको छ यो केन्द्रमा चाहिँ मलेनिका र सबै जिल्लामा चाहिँ कोलेनिका कार्यालयहरू छन्, कुनै जिल्लामा धेरै पनि छन्, कम्तीमा एउटा चाहिँ कोलेनिका कार्यालयहरू छन्। तर अब यसमा कमी कमजोरी के छ भन्ने मलाई लाग्छ यो आन्तरिक लेखा परीक्षणको कमी कमजोरीहरू यहाँहरूले हेरेर बुझ्नुहुन्छ, यसमा धेरै व्याख्या गर्नु पर्दैन होला। एउटा चाहिँ आन्तरिक लेखा परीक्षणको पनि कानुनले दिएको आधार चाहिँ मिनी पर्का नै छ होइन, मिनी पर्का नै छ। मिनी पर्का यो औ भन्ने जो जान्नुभएको थियो पाँचवटा चाहिँ लेखा परीक्षण आधारमा यो चाहिँ अन्तिममा मात्रै हुन्छ होइन। अन्तिम लेखा परीक्षणमा चाहिँ यी पाँचवटा हुने भयो। यो मिनी पर्काको आधारमा लेखा परीक्षण गर्ने अधिकार छ, तर पनि यो नियमितताको लेखा परीक्षणमा मात्रै चाहिँ बढी सीमित भएको छ भन्ने कुरा हो। अर्को चाहिँ आन्तरिक लेखा परीक्षणको लागि चाहिँ यो छुट्टै चाहिँ यो लेखा परीक्षण गर्ने जनशक्ति छैन है। यहाँले जान्नुभएको छ यो लेखा समूहकै कर्मचारीहरूले लेखा पनि उनीहरूले राख्छन्, लेखा परीक्षण पनि उनीहरूले गर्छन्। र कतिपय ठाउँमा के हुन्छ भनेदेखि चाहिँ अझ लेखा परीक्षण गर्न जाने कर्मचारी भन्दा लेखा पालन गर्ने कि लेखा राख्ने कर्मचारी सिनियर हुन्छ। त्यसो भएको हुनाले एउटै समूहको भोलि चाहिँ अब यो पद चाहिँ यताउता भइराख्ने भएको हुनाले, जिम्मेवारी हेरफेर भइराख्ने भएको हुनाले आफ्नै समूहको आफ्नै हाकिमको चाहिँ लेखा परीक्षण गरेर कमजोरी औँल्याउने भनेको कुरो अलिकति अव्यवहारिक छ। जस्तो महालेखा परीक्षकको के हो भने छुट्टै संवैधानिक निकाय भयो, अब उसलाई त के सुब्बा स्तरको भए पनि उपसचिव भए पनि सहसचिव भए पनि तिमीहरूले यहाँ गल्ती गरेका छौ भन्न सक्ने भयो। तर आलेपको हकमा त उही लेखापाल चाहिँ लेखा अधिकृतको अडिट गर्न गइराखेको होला अथवा लेखा अधिकृत चाहिँ उपसचिवको चाहिँ यो आलेपा गर्न गएको होला। त्यसो भएको हुनाले अलिक स्वतन्त्र ढङ्गले गर्न सकिँदैन, अलि हीन भावना हुन्छ भन्ने कुरा चाहिँ डर त्रास हुन्छ भन्ने कुरा एउटा चाहिँ यो चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हो। अनि आन्तरिक लेखा परीक्षणको सन्दर्भमा चाहिँ हामीसँग आवश्यक स्रोत साधन छैन, आलेपको अनुगमन मूल्याङ्कन हुँदैन भन्ने कुरा गऱ्यौँ। सुझावको कुराहरू त यहाँले बुझ्नुहुन्छ। आन्तरिक लेखा परीक्षणको लागि पनि एउटा चाहिँ मैले यहाँको पनि किन भनिराख्नु पर्यो, यसलाई मौलिक ढङ्गले भने यहाँ लेखेको छ त्यसो। आन्तरिक लेखा परीक्षणको लागि खास गर्नुपर्ने के भयो भनेदेखि छुट्टै चाहिँ यो आन्तरिक लेखा परीक्षण एउटा उपसमूह बनाइदिँदा हुन्छ। लेखा परीक्षण अहिले पनि लेखा हाम्रो समूह छँदैछ, त्यही भित्र एउटा चाहिँ आन्तरिक लेखा परीक्षण उपसमूह बनाउँदाखेरि केही बिग्रिन्न, त्यो गरिदिन सकिन्छ। अनि त्यहाँ भएका कर्मचारीको तालिम चाहिँ दिएर एउटा क्षमता विकास गर्न सकिन्छ होइन। अरू अरू चाहिँ स्रोत साधनका कुराहरू, आन्तरिक लेखा परीक्षण अनुगमनका कुराहरू त्यो गर्न सकिन्छ। यो अलिक सिम्पल कुरा थियो, यसमा धेरै नअल्मलियो किनकि हामीले अलिकति आज छलफल गर्न खोजेको कुरा अलिक पछाडि नै छ। त्यसो भएको हुनाले मैले आन्तरिक लेखा परीक्षणको सामान्य परिचय त्यति भने दोहोऱ्याएँ भनौँ न, पहिले भनिसकेको हो। त्यसपछि यो क्वेसन साह्रै महत्त्वपूर्ण हो, तर धेरैले गाह्रो पनि मान्नुहुन्छ। 10 नम्बर पनि सोध्यो होइन। क्वेसन के सोध्यो भनेदेखि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम आन्तरिक लेखा परीक्षण सम्बन्धी के कस्तो व्यवस्था छ भनेर 10 नम्बरमा सोध्यो। पुराना साथीहरूले त यो कण्ठै पनि गरिसक्नु भएको होला। है 10 नम्बरमा सोध्यो, एउटै कुरा सोध्यो है। यो ऐनमा के व्यवस्था छ भन्ने कुराहरू यो चाहिँ अलिकति गाह्रो खालको पनि हो, तर यसको पनि मैले टुक्रा टुक्रा गराएर त्यही 8-10 वटा बुँदा बनाएको छु। त्यो बुँदा चाहिँ यहाँहरूले याद गर्नुपर्छ। मलाई लाग्छ पुरानो धेरै साथीले याद गरिसक्नु भएको छ होइन। मैले एकचोटि यसलाई सर र मात्रै भने केही कन्फ्युजन भयो भने भन्नुहोला। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 33 मा आन्तरिक लेखा परीक्षण सम्बन्धी व्यवस्था रहेको छ। मेरो लेख्ने स्टाइल यो साथीहरू होइन। यहाँहरूलाई दफा थाहा भएन भने यसरी नलेख्न सक्नुहुन्छ। सिधै चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम आन्तरिक लेखा परीक्षण सम्बन्धी भएको व्यवस्था देहाय बमोजिम रहेको छ भनेर लेख्नु भए पनि हुन्छ। अब यसमा 8-10 वटा कुराहरू महत्त्वपूर्ण छन्, याद गर्नुपर्छ। एउटा त के हुन्छ भनेदेखि एउटा बुँदा यहाँहरूले याद गर्नुहोला, फेरि याद गरेर म यहाँ तथ्य कुराहरू आधिकारिक कुराहरू भनिराखेको हुन्छु। मैले यसलाई चाहिँ यो सूत्र बनाएर त्यतातिर लगाएर पिस पिसको सूत्रतिर लगाएर समय खेर फाल्दैन। मैले ओभरअल एकदम सत्य तथ्य यसरी लेख्ने कुरा भनेको हुन्छु, त्यसलाई आफ्नो तरिकाले यहाँले सूत्र बनाएर याद गर्न सक्नुहुन्छ। नेपाल सरकारका प्रत्येक कार्यालयको कारोबारको यो मैले मिनी पर्का भनेको थिएँ, यही भनेको नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताका आधारमा आन्तरिक लेखा परीक्षण गरिने भनेको आन्तरिक लेखा परीक्षण गरिने आधारहरू भनेर यहीँ तोकिदिएको छ क्या यसले है। जस्तै गरेर संविधानले चाहिँ महालेखा परीक्षकको कार्यालयले यो लेखा परीक्षण गर्ने आधारहरू भनेर 5वटा तोकेको छ। यसमा चाहिँ यसको अतिरिक्त चाहिँ औचित्यता भन्ने छ। तर यहाँ पनि के रहेछ भनेदेखि नेपाल सरकारका प्रत्येक कार्यालयको कारोबारको मिनी पर्का भन्थेँ नि मैले, मिनी पर्काको आधारमा आन्तरिक लेखा परीक्षण गर्ने भन्ने कुरा। दोस्रो कुरो यहाँले के बुझ्नु पर्यो भनेदेखि मलेनिका वा सो कार्यालयले तोकेको कोलिनिका, यहाँले लेख्नु भएको छ आन्तरिक लेखा परीक्षण भनेर चाहिँ कोलिनिका मात्र लेख्नुहुन्छ, होइन, त्यसको माओ अड्डा चाहिँ मलेनिका हो। मलेनिकाले पनि गर्न सक्छ र मलेनिकाले चाहिँ कोलिनिका तोक्छ। जस्तो काठमाडौँ जिल्लाको हकमा त यो कोलिनिका नै धेरै छन् है। म चाहिँ केही समय अगाडि हुँदाखेरि काठमाडौँ जिल्लामै हुँदाखेरि कति 4-5वटा थिए, भने एउटा जिल्लामा एउटा मात्रै कोलिनिका हुँदैन, काठमाडौँ जिल्लामा चाहिँ धेरै कोलिनिकाहरू छन्। ती कोलिनिका भएको बेला पनि कसले चाहिँ कताको अडिट गर्ने भन्ने कुरा चाहिँ मलेनिकाले तोक्ने हो। त्यसो भएको हुनाले मलेनिका वा सो कार्यालयले तोकेको कोलिनिकाबाट चाहिँ के हुन्छ भनेदेखि आन्तरिक लेखा परीक्षण हुन्छ। तेस्रो कुरो चाहिँ आफ्नो कार्यालयको आन्तरिक लेखा परीक्षण गराउने जिम्मेवारी चाहिँ सम्बन्धित कार्यालय प्रमुखको हुने भन्ने यो कुरा पनि ऐनमा प्रष्ट लेखिएको छ। तेस्रो कुरो। चौथो कुरो चाहिँ आन्तरिक लेखा परीक्षण प्रयोजनका लागि सम्बन्धित निकायको आर्थिक कारोबार र सोसँग सम्बन्धित कागजात, अभिलेख र निर्णयहरू निरीक्षण, परीक्षण र जाँच गर्ने अधिकार कसलाई हुनेछ भनेदेखि यो अधिकार हुन्छ, जाँच गर्ने अधिकार हुन्छ यो लेखा परीक्षकहरूलाई है। भनेको सबै कार्यालयको चाहिँ लेखासँग सम्बन्धित कागजात चाहिँ यो निरीक्षण गर्ने, परीक्षण गर्ने, जाँच गर्ने अधिकार हुन्छ। अर्को र महत्त्वपूर्ण कुरा यो छुटाउन नहुने कुरो चाहिँ यहाँले फरक लेख्दाखेरि किताबमा त्यही छ कि आन्तरिक लेखा परीक्षण वर्षमा दुईचोटि के के भनेर लेख्नुहुन्छ, त्यसो होइन। कानुनमै प्रष्ट के भनेको छ भनेदेखि आन्तरिक लेखा परीक्षण चाहिँ 3-3 महिनामा गर्नुपर्छ र 3-3 महिनामा गर्ने र लेखा परीक्षण सकिएको 1 महिनाभित्र के गर्नुपर्छ भनेदेखि प्रतिवेदन दिनुपर्छ है। 3-3 महिनामा गर्ने र गरिसकेपछि प्रतिवेदन निकाल्न टाइम लाग्ला, बरु 1 महिनामा प्रतिवेदन दिनुपर्छ। सातौं नम्बरमा चाहिँ लेखा उत्तरदायी अधिकृतले आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा समावेश भएको बेहोरा अन्तिम लेखा परीक्षण हुन अगाडि फर्स्यौट सम्प्रेषण गराई अन्तिम लेखा परीक्षक समक्ष पेश गर्नुपर्छ। भनेको के हो भनेदेखि अन्तिम लेखा परीक्षक हुनुभन्दा अगाडि नै आन्तरिक लेखा परीक्षणले जो दिएको चाहिँ बेहोरा छ, यो फर्स्यौट गर्नुपर्ने भनेको छ, त्यो समेत गरेर चाहिँ अन्तिम लेखा परीक्षक समक्ष चाहिँ पेश गर्नुपर्छ। यसले भनेको के हो भनेदेखि आन्तरिक लेखा परीक्षण प्रतिवेदनको आधारमा अन्तिम लेखा परीक्षण पनि गरिँदो रहेछ। अन्तिम लेखा परीक्षण गर्दाखेरिको एउटा आधार के रहेछ भनेदेखि आन्तरिक लेखा परीक्षणको प्रतिवेदन रहेछ। यो पनि महत्त्वपूर्ण कुरा भयो, यो सातौँ कुरा भयो। आठौँ कुरो, आन्तरिक लेखा परीक्षणका सुझावलाई अन्तिम लेखा परीक्षकले अन्तिम लेखा परीक्षण प्रतिवेदनमा आफ्नो सुझावको रूपमा प्रस्तुत गर्न सक्छ। भनेको आलेपले दिएको सुझाव जो छ त्यो पनि अन्तिम लेखा परीक्षण गर्दाखेरि चाहिँ जाँच गरेर उपयुक्त देखियो भनेदेखि त्यही सुझावलाई आफ्नो अन्तिम प्रतिवेदनको सुझावमा पनि राख्न सक्छ। अर्को 9 नम्बर, यो पनि महत्त्वपूर्ण कमजोरी पनि छ यो भित्र, महालेखा नियन्त्रण कार्यालयले लेखा समूहका कर्मचारीलाई है, यहाँले जान्नुभएको छ प्रशासन सेवा 3वटा समूह मात्रै छ, सामान्य प्रशासन समूह, लेखा समूह र राजस्व समूह। यो चाहिँ लेखा समूहका कर्मचारीलाई आन्तरिक लेखा परीक्षणको लागि न्यूनतम अवधि तोकेर खटाउने व्यवस्था छ। भनेको के हो भनेदेखि अर्को लेखेकै छ, त्यही व्यक्तिले चाहिँ लेखा परीक्षण पनि गर्ने, लेखा पालन पनि गर्ने, दुईटा काम गर्न सक्दैन। अलिकति सिनियर कर्मचारीलाई निश्चित अवधि तोकेर चाहिँ तिमीहरूको काम चाहिँ यो लेखापालको काम गर्ने होइन, लेखापालको काम नगर, लेखा परीक्षणको काम गर भन्न चाहिँ सामान्यतया 2 वर्षको लागि तोक्ने गर्छ, त्यो व्यवस्था छ। एउटै कर्मचारीलाई लेखा पालन गर्न र आन्तरिक लेखा परीक्षणको कार्यमा खटाउन पाइँदैन। भनेको अब अहिले कुनै चाहिँ जिल्ला प्रशासनिक कार्यालय सुर्खेतमा चाहिँ लेखापाल भइराखेको छ, त्यो आन्तरिक लेखा परीक्षकको कोलिनिकामा कम भयो भएर उसैलाई फेरि गएर सहयोग गर्न त भन्न पाइएन है। आन्तरिक लेखा परीक्षण गर्ने भनेर छुट्टै सामान्यतया 2 वर्षलाई तोकेको हुन्छ। आन्तरिक लेखा परीक्षण तोकिसकेपछि उनीहरूको काम लेखा परीक्षण गर्ने मात्रै हो र अनि लेखा पालन गर्ने, लेखा राख्ने अर्कै हुन्छ। 11 नम्बर बुँदामा चाहिँ मलेनिकाले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन तयार गरी प्रत्येक वर्षको कार्तिक महिनाभित्र अर्थमन्त्री समक्ष पेश गर्नुपर्छ। पहिले व्यवस्था थिएन, नयाँ ऐनले चाहिँ आन्तरिक लेखा परीक्षणको पनि एकीकृत प्रतिवेदन निकाल्नुपर्ने र त्यो चाहिँ अर्थमन्त्री समक्ष पेश गर्नुपर्ने है। साथीहरू पेजमा पनि अब धेरै कमेन्ट गरेर मैले हेर्न पाएको हुँदैन होइन, पछि हेरौँला। त्यो चाहिँ म अहिले विषयवस्तुतिरै हुन्छु किनकि समय थोरै हुन्छ।
यो साह्रै महत्त्वपूर्ण क्वेसन हो, अलिक गाह्रो पनि छ न। आन्तरिक लेखा परीक्षणको सन्दर्भमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा के व्यवस्था गरिएको छ भनेपछि मलाई लाग्छ मुख्य पाँच नम्बर मात्रै आयो भनेदेखि त पाँच छवटा कुरा यहाँले चाहिँ जान्नै पर्यो होइन। त्यो के रहेछ भनेदेखि यो आधारहरू भनेको त्यो मिनी प्रकार भन्ने छ है। आन्तरिक लेखा परीक्षण गर्दाखेरि नियमितता, मितव्ययता, प्रभावकारिता र कार्यदक्षताको आधारमा यी चारवटा कुरालाई चाहिँ आधारको रूपमा लिएर के गर्छ, लेखा परीक्षण गर्छ। अब कसले गर्छ भन्ने बारे लेख्नु छ, मलेनिका वा मलेनिकाले तोकेको कोले निकाले के गर्छ भनेदेखि आन्तरिक लेखा परीक्षण गर्छ भन्ने लेख्न सक्नुहुन्छ। अर्को कहिले गर्छ भन्ने बारे लेख्न सक्नुहुन्छ। यो चाहिँ 3-3 महिनामा त्रैमासिक रूपमा के गरिन्छ भनेदेखि आन्तरिक लेखा परीक्षण गरिन्छ भनेर लेख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ यहाँहरूले के लेख्न सक्नुहुन्छ भनेदेखि यो आन्तरिक लेखा परीक्षणको जो प्रतिवेदन हुन्छ त्यो प्रतिवेदन चाहिँ एकीकृत प्रतिवेदन चाहिँ अर्थमन्त्री समक्ष पेश गर्नुपर्छ। लेखा परीक्षण गरेको एक महिनाभित्र चाहिँ के गर्नुपर्छ त, एक महिनाभित्र चाहिँ यो एक महिनाभित्र प्रतिवेदन दिनुपर्छ। अनि आन्तरिक लेखा परीक्षण गराउने पनि मुख्य दायित्व चाहिँ कार्यालय प्रमुख हुनेछ। र आन्तरिक लेखा परीक्षण गर्नको लागि सरकारी सबै निकायको कागजातको यो निरीक्षण, परीक्षण है, जाँच गर्ने अधिकार चाहिँ लेखा परीक्षणलाई हुन्छ। अब कसले गर्छ भन्नेमा चाहिँ अझ जान्नु पर्यो। यो चाहिँ के हो भनेदेखि छुट्टै चाहिँ यो जनशक्ति छैन, प्रशासन सेवाको लेखा समूहकै कर्मचारीलाई के गरिन्छ भनेदेखि निश्चित अवधिको लागि लेखा परीक्षकको रूपमा खटाइन्छ र लेखा परीक्षण गर्ने र लेखा पालन गर्ने कर्मचारी चाहिँ फरक फरक हुनुपर्छ। कुरो यति त हो नि आखिर। केही साथीहरूले यो त धेरै यो 10 नम्बरको भयो, 10 नम्बरलाई 20वटा बुँदा लेख्नुपर्छ कि भन्नुभएको छ, त्यसो होइन साथीहरू। कानुनमा भएका कुराहरूमा जे छ त्यही। 10 नम्बरको लागि यहाँले त 4वटा मात्रै बुँदा भएपछि 4वटा मात्रै बुँदा लेख्ने हो नि। त्यो प्रश्न बनाउने मान्छेले चाहिँ हेर्ने हो। 10 नम्बर हुने बित्तिकै 20वटा बुँदा भन्ने होइन। मैले नै भन्ने के हो भनेदेखि सामान्यतया महत्त्व विशेषता लेख भनेको बेला त्यति बेला चाहिँ छोटो बुँदा बनाउँदाखेरि 1 नम्बर बराबर चाहिँ 2टा बुँदा बनाउने। जस्तो सुशासनका विशेषता अथवा सुशासनका आधारभूत तत्त्व भन्यो भनेदेखि चाहिँ यहाँले पारदर्शिता, जवाबदेहिता है, विधिको शासन यस्तो कुरा लेख्नुहुन्छ, दुईटा बनाउनु ठिक हो। तर त्यसैको लामो चाहिँ 5-7वटा शब्दको वाक्य बनाइएको छ भनेदेखि एउटा मात्रै बनाउँदा पनि हुन्छ। अझ कानुनमा त के हो भनेदेखि जे लेखेको छ त्यही लेख्ने हो कि। जस्तो एकचोटि नि पटक पटक सोधेको छ, संविधानमा उल्लेख गरेका नागरिकका कर्तव्य लेख्नुहोस् भनेर 5 नम्बर सोधेको छ, तर संविधानमा उल्लेख भएका नागरिकका कर्तव्य त 4वटा मात्रै छन्। यी 4वटाले कहाँ पुग्छ, यो त अलि यतिले पुगेन भन्ने चाहिँ केही साथीहरूले मैले इक्जाम लाग्दाखेरि पनि यसो एक दुईवटा बुँदा थपेर अरू कुरा पनि लेख्नु भएको छ, त्यो वाहियात भयो। यदि कोही सिक्नु भएको छ त्यस्ता कुरा भनेदेखि चाहिँ त्यो दिमागबाट हटाउनुहोस्। कानुनका कुराहरूमा है अथवा तथ्य कुराहरूमा जे छ त्यही लेख्ने हो होइन। त्यसो भएको हुनाले त्यहाँ चाहिँ यो 10 नम्बरको लागि 20वटा बुँदा भन्ने त्यो भ्रममा हुनुहुन्छ भनेदेखि भ्रमबाट मुक्त हुनुहोला। कानुनमा जे छ त्यही लेख्ने हो है। त्यहाँ थोरै बुँदा थियो, मैले त्यो बुँदालाई अझ यति धेरै बनाएँ। साथीहरू क्लियर छ? यो क्लियर पनि होला। यो अब पहिले 10 नम्बरमा आयो, अब फेरि आयो भने 10 नम्बर होइन कि 5 नम्बरमा आउन सक्छ। 5 नम्बरमा आयो भनेदेखि चाहिँ यहाँहरूले है मैले भनेका पछि यो नयाँ जो भनेका बुँदाहरू छन् त्यो बुँदा चाहिँ याद गर्नु होला। लेखा परीक्षणका विषय आउँदैछ है पछाडि, यहाँ एकैछिन हतार नगर्नुहोस्। त्यसपछि अन्तिम लेखा परीक्षणको मैले संक्षेपमा कुरा गरेँ। अन्तिम लेखा परीक्षण भन्नाले के बुझिन्छ, यसका सबल पक्ष र कमजोरीहरू र सुधारको लागि सुझाव बनेको छ। मलाई लाग्छ अलिकति अर्थको कुरा गरेँ मैले, त्यसपछि बाँकी कुरा आफै हेर्नु होला। यसमा चाहिँ आर्थिक वर्ष समाप्त भइसकेपछि अन्तिममा छुट्टै स्वतन्त्र तथा बाहिरी निकायबाट गरिने लेखा परीक्षणलाई अन्तिम लेखा परीक्षण भनिन्छ। नेपाल सरकारका कार्यालयहरू अर्थ भयो, त्यसपछि मैले के छ हाम्रो व्यवस्था भन्ने कुरा लेखेँ। नेपाल सरकारका कार्यालयहरूको अन्तिम लेखा परीक्षण स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकले गर्छ। यस्तो लेखा परीक्षणका केही विशेषता के हुन्छ भनेदेखि सङ्गठन बाहिरको निकायबाट हुने भएको हुनाले स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ। यो व्यवस्थापनको सहयोगी नभएर चाहिँ वाचडग हुन्छ, पहरेदार हुन्छ। भनेको पख तिमीहरूले केही चाहिँ बदमासी गर्यौ भनेदेखि म बेरुजुको रूपमा उल्लेख गरेर जनताको अगाडि चाहिँ यो प्रस्तुत गरिदिन्छु, सार्वजनिक गरिदिन्छु। तिमीहरूले यदि चाहिँ बदमासी गरेको रहेछौ भनेदेखि म तिमीहरूलाई नङ्ग्याइदिन्छु भनेर पहरेदारको रूपमा काम गर्ने हो यो चाहिँ है। यो व्यवस्थापनको साथसाथै सर्वोच्च निकायमा प्रतिवेदन पेश गर्छ, यहाँले बुझ्नुभएको छ। पहिले राष्ट्रपति समक्ष पेश गर्छ, राष्ट्रपति मार्फत चाहिँ प्रधानमन्त्री हुँदै संसदमा पेश गरिन्छ। संसदमा त्यो बेरुजोमा त छलफलै हुन्छ, त्यहाँ अझ संसदीय चाहिँ यो समितिमा जान्छ, उपसमितिमा जान्छ होइन। यो जो बेरुजो छ त्यो प्रतिवेदन छ, प्रतिवेदनमा विस्तृत छलफल हुन्छ। यो बाहिर नियन्त्रणको माध्यम हो।
प्रतिवेदन संसद मार्फत सार्वजनिक गरिन्छ, सार्वजनिक भइ पनि सकेको छ अहिले त भन्दा पनि आफै चाहिँ वेबसाइटमा राख्ने चलन छ। यसको सबल पक्ष के हो त भनेदेखि चाहिँ यो आफै हेर्नु होला यहाँहरूले, सबल पक्ष त बुझिहालिन्छ, केही गाह्रो छैन, सबल पक्ष बुझ्नुहुन्छ। कमजोरीहरू के छ भन्नेमा चाहिँ यहाँहरूले एकचोटि बरु यो हेर्दा हुन्छ, किनकि कहाँ सुधार गर्नुपर्छ भन्ने सन्दर्भमा लेखा परीक्षण र सम्प्रेषण गर्ने निकाय एउटै भएकोले विश्वसनीयतामा शङ्का गर्ने ठाउँ रहेको छ है। संविधानले चाहिँ भनेको यहाँहरूले लेखा परीक्षण र सम्प्रेषण परिवारमा भाषामा चाहिँ लेखा परीक्षण भनेको सम्प्रेषण समेतलाई जनाउँछ भन्यो, तर नेपालमा संविधानले चाहिँ महालेखा परीक्षकलाई चाहिँ लेखा परीक्षण गर्ने मात्रै अधिकार दिएको छ, सम्प्रेषणको अधिकार छैन। त्यसो भएको हुनाले पहिले चाहिँ यो सम्प्रेषण महालेखा परीक्षण कार्यालय गर्थ्यो, संसदले चाहिँ तिमीहरूको यो अधिकार होइन नगर भन्यो, अलिकति टसल पनि भएको थियो। तर पछिल्लो समयमा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन है, वित्तीय उत्तरदायित्व ऐनमा जो संशोधन भएको छ यसले चाहिँ सम्प्रेषणको सम्बन्धमा पनि महालेखा परीक्षकको कार्यालयलाई केही अधिकार दिएको छ, सम्प्रेषणको बारेमा पनि केही कुरा चाहिँ बोलेको छ। तर पनि संविधानमा चाहिँ आखिर अलिकति यो सैद्धान्तिक हिसाबले पनि लेखा परीक्षण पनि आफैले गरेको छ, सम्प्रेषण पनि आफैले गरेको छ भन्ने कुरा अलिकति त्यो नमिल्ने हो। अहिलेको यो ऐनले चाहिँ यसमा अलिकति केही कुरा चाहिँ क्लियर बनाएको छ। हामी यो ऐन पढ्दाखेरि पछिल्लो टपिक छ त्यो चाहिँ फेरि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन पढ्दाखेरि त्यो कुरा हामी गरौँला। अर्को चाहिँ हाम्रो आन्तरिक लेखा परीक्षण चाहिँ प्रभावकारी छैन। यो नहुँदाखेरि अन्तिम लेखा परीक्षणले पनि आलेपले गर्नुपर्ने कुरामा अल्मलिएको छ। अन्तिमले त यहाँ जान्नुभएको थियो नि, मिनी पर्काउ पाँचवटा हुने यसले गर्ने। यो मिनी पर्का भन्ने काम चाहिँ यो आलेपले गरिदिएको भएपछि त, आलेपले राम्रोसँग गरेको भएपछि त यसले त औचित्य मात्रै हेर्न सक्थ्यो, जहाँ खर्च गरिएको छ औचित्यपूर्ण छ कि छैन भनेर हेर्न सक्थ्यो। तर यो अगाडिको प्रभावकारी नहुने भएको हुनाले यसले पनि उही हिसाब गर्ने त्यो शुद्धताका हिसाब मिल्यो कि मिलेन त्यस्ता सामान्य कुरा हेर्नु परेको छ होइन। अर्को चाहिँ लेखा परीक्षणबाट उठ्ने बेरुजोमा एकरूपता नहुँदा लेखा परीक्षण उठ्ने बेरुजो चाहिँ है एउटै लेखा परीक्षण एउटै कुराको चाहिँ कसैले बेरुजो भएर लेखिदिन्छन्, कसैले लेख्दैनन्, अलिकति त्यहाँ पनि उ छ। अर्को चाहिँ लेखा परीक्षण र सम्प्रेषण निष्पक्ष नभएको गुनासो, यहाँहरूले यस्तो लेख्दाखेरि चाहिँ हुन्छ भनेर नलेख्ने, गुनासो सुन्ने अलिकति इन्डाइरेक्ट लेखे, आफूले एज अ परीक्षार्थी चाहिँ नराम्रो कुरा किन गर्ने, मैले भनेको त होइन तर यस्तो शून्य गरिन्छ भन्ने किसिमले चाहिँ निष्पक्ष नभएको, त्यहीँ पनि भित्रै चाहिँ अब यो अनेक लेनदेनका अनियमित सेटिङ हुन्छ भन्ने कुरा शून्य गरिन्छ है, त्यस्तो सुनिन्छ भनेर लेख्ने, हुन्छ भनेर चाहिँ नलेख्ने कहिले पनि, हुन्छ भनेर चाहिँ फेरि यो कहिले नलेख्ने है, कहिले नलेख्ने, यो नेगेटिभ एटिच्युड देखियो कि कहिले हुन्छ भनेर कहिले नलेख्ने। यस्तो लेख्नु पर्यो भनेदेखि यो भएको सुनिन्छ, गुनासो आउने गरेको सुनिन्छ भनेर चाहिँ अलिकति इन्डाइरेक्टली भाषामा आफूले भनेको त होइन, तर अरूले चाहिँ यो भनेका कुराहरू गुनासो छ मात्रै भन्ने है। अर्को कर्मचारीमा त्यहाँ पनि सिप दक्षताको जहाँ पनि कमन भइ नै हाल्यो होइन। अर्को चाहिँ यो महालेखा परीक्षकले जो बेरोजु बढी आउनेहरूलाई नै आफ्नो चाहिँ यो के भन्दो रहेछ भनेदेखि राम्रो काम गरेको ठान्दो रहेछ। यसले गर्दा राज्य प्रणालीप्रति आम जनताको नकारात्मक भावनाको विकास भएको छ होइन। त्यसो भएको हुनाले बेरुजु निकाल्न पर्ने ठाउँमा चाहिँ निकाल्न पर्यो, त्यो सानोतिना चाहिँ बेरुजु ननिकाले पनि हुने एकदम प्रक्रियागत कुराहरूमा पनि कि बेरुजु निकालेको छ, यो पनि अलिकति यो खालि के हो भनेदेखि यो आफूलाई चाहिँ अलिकति काम धेरै देखाउने होइन, अरूलाई चाहिँ सरकारलाई नाङ्ग्याउनु भनेको त आखिर समग्रमा त शासन प्रणाली नै नाङ्गिने हो भनेको हुनाले बेरुजु निकाल्न नपर्ने कुराहरूमा पनि बेरुजु निकालिदिएको छ भन्ने कुरा हो। अर्को चाहिँ हाम्रो लेखा परीक्षण जुन छ मैले हाइलाइट गरेको मात्रै हेर्नु होला, अन्तर्राष्ट्रिय स्तरको भरपर्दो नभएको गुनासो सुनिन्छ, खासै दातृ संस्थाहरूले चाहिँ तिमीहरूको लेखा परीक्षण ठिक छैन भन्छन् होइन। यी कुराहरू चाहिँ मैले गरेँ। यी अरू कुराहरू यहाँले आफैले पनि बेरोजो बढिरहेको तर सुधारको लागि सुधारको कारण कमजोर रहेको छ, अन्तर्राष्ट्रिय मापदण्ड लागू भएको छैन भन्ने, त्यो सुधारको लागि के गर्नु पर्ला भन्ने त यति भनिसकेपछि सुधारको कुराहरूमा यहाँले सक्नुहुन्छ होला। मैले फेरि एकजना साथीले मिनी पर्काको अर्थ भन्नुभयो। मिनी पर्का भनेको के हो भनेदेखि अघि भनेको थिएँ नि मैले, मितव्ययिता, नियमितता, प्रभावकारिता र कार्यदक्षता है। लेखा परीक्षणको यहाँले महालेखा परीक्षकको लेखा परीक्षण गर्ने आधार चाहिँ पाँचवटा भए, मिनी पर्काउ भनेर मितव्ययिता, नियमितता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता, यी पाँचवटा मध्ये आलेपले चाहिँ अगाडिका चारवटा चाहिँ आधारको आधारमा चाहिँ आधार हेर्छ होइन, मलेपले त सबै हेर्न सक्छ है। मैले सुधारको लागि सुझाव इजी छ है, यहाँ नोट पनि दिइसकेको छ, पहिले क्लास पनि भइसकेको छ, यसलाई चाहिँ स्किप गरौँ होला होइन, बुझिन्छ यहाँहरूले, के केही भन्नुपर्छ भन्नु होला है, फेरि नभएपछि सोध्नु होला। त्यसपछि यहाँहरूलाई मैले एकदम दिएको महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपालमा सम्प्रेषण आउँदैछ है। त्यो सम्प्रेषण भनेको बेरुजुतिरको कुरा हो कि होइन, पछाडि छ। नेपालमा आन्तरिक र अन्तिम लेखा परीक्षणको अन्तर सम्बन्ध, समानता र भिन्नता भन्ने छ होइन। अन्तर सम्बन्ध, समानता र भिन्नता। अहिले यहाँहरूको क्वेसन हेरियो भनेदेखि चाहिँ साथीहरू बढी जसो क्वेसन चाहिँ साथीहरू अहिले यहाँहरूको मैले कमेन्ट हेरेको हुँदैन, कमेन्ट नगर्नु भए पनि हुन्छ, म लास्टमा एकैचोटि हेर्छु। यो कमेन्ट हेऱ्यो भनेदेखि म के थिएँ भन्ने त्यो भइहाल्दो रहेछ। मैले के भन्दै थिएँ, कहाँनिर थिएँ, एकछिन है त। ए अँ, अहिलेको प्रश्न चाहिँ खालि यो मिलेका टपिक भयो भनेदेखि चाहिँ यिनीहरूको सम्बन्ध के छ, अन्तर सम्बन्ध के छ, समानता के छ भन्ने त्यस्तो प्रश्न बढी सोध्छ जहाँ पनि के। हुँदा हुँदा आजकल त यो सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध, एकले अर्कोलाई कसरी सहयोग गर्छ यस्तो क्वेसन सोध्छ। अनि लोकतन्त्र र विधिको शासन, लोकतन्त्र र सुशासनको अन्तर सम्बन्ध हो, यस्तो चाहिँ बढी सोध्ने गरेको छ। यो उत्तर लेख्नलाई पहिले कन्सेप्ट चुरो कुरो क्लियर हुनुपर्छ र त्यसपछि समानता भनेको बेला के लेख्ने, अन्तर सम्बन्ध भनेको बेला के लेख्ने र भिन्नता भनेको बेला के लेख्ने भन्ने कुरो क्लियर हुनु पर्यो। अब मलाई लाग्छ भिन्नता भनेकोमा त क्लियर हुनुहुन्छ होइन। भिन्नता भनेको बेला यहाँहरूले देख्नुहुन्छ होला पेजमा, कहीँ मैले पनि लामो समय लेख्दाखेरि चाहिँ आधार लेखेको छ, फेरि भिन्नता भनेर चाहिँ धेरै लेखेको होला, त्यो आधार लेखिराख्नु पर्दैन। बढी समस्या चाहिँ समानता भनेको पनि यहाँ लेख्नु हुँदो रहेछ, त्यसमा पनि समस्या हुँदैन। तर अन्तर सम्बन्ध भनेको साथीहरूले समानता नै बुझ्नु हुँदो रहेछ। केही यहाँहरूले भन्न सक्नुहुन्छ अन्तर सम्बन्ध अथवा सम्बन्ध मात्रै पनि भन्न सक्छ। सम्बन्ध भनेको थाहा छ? अस्ति उसको पनि आएको थियो एउटा सम्बन्ध, के नासोमा पनि आएको थियो। नासोमा के को अन्तर सम्बन्ध आएको थियो? सम्बन्ध भनेको थियो नासोमा सम्बन्ध। यो मानव अधिकार र विकासको आएको थियो जस्तो, मानव अधिकार र विकासको चाहिँ सम्बन्ध भनेको थियो। भनेको मानव अधिकारले विकासलाई कसरी सहयोग गर्छ, विकासले मानव अधिकारलाई कसरी सहयोग गर्छ, अथवा विकासले मानव अधिकारलाई कसरी नियन्त्रण गर्छ, त्यस्तो भनेको हो होइन। त्यसो भएको हुनाले यहाँहरूले अन्तर सम्बन्ध भनेको कुरो चाहिँ अन्तर सम्बन्ध भनेको अलिक फरक हो होइन, समानता भनेको फरक हो। समानता भनेको दुईटैको मिल्ने कुरा थियो, समानता भयो। अन्तर सम्बन्ध सम्बन्ध मात्रै भनेको चाहिँ एकले अर्कोलाई कसरी प्रभावित पारेको छ, नियन्त्रण गरेको छ है। हुन त यो त अब यो त यहाँहरूलाई चाहिँ कार्यपालिका व्यवस्थापिकाको अन्तर सम्बन्धतिर पनि लगेर छोड्छ, त्यहाँ भनेको चाहिँ सन्तुलन नियन्त्रणको कुरा गरेको हो होइन। ठिक छ, त्यतातिर म गइनँ अहिले, त्यो हाम्रो साँझको टाइममा भइराखेको छ। हिजो त्यसमा धेरै छलफल गरियो होइन। मलाई लाग्छ हिजो चाहिँ हिजो साँझको 8:30 बजीको क्लासमा मैले धेरै कुराहरू चाहिँ छोटो समयमा भने, क्लास लिएका साथीहरूले धेरै बुझ्नु पनि भएको होला। ल मैले पहिले अन्तर सम्बन्धमा गएँ, नम्बर चाहिँ कति देला त्यसमा लेख्नु होला है। प्रायः दिने भनेको 2 + 3 देला एउटा दियो भनेदेखि है 5 नम्बरमै सोध्छ, यो 10 नम्बरमै सोध्दैन है। 2 + 3 2.5 + 2.5 एनी 2 सोध्ला क्या, एनी 2 सोध्ला भनेको समानता र भिन्नता मात्रै पनि सोध्न सक्छ, अथवा अन्तर सम्बन्ध र भिन्नता पनि सोध्न सक्छ। जे सोध्छ सोधे अनुसार उत्तर लेख्नु होला। अब यहाँ के हो भनेदेखि एउटा आलेपद्वारा प्रमाणित वित्तीय विवरणको आधारमा अन्तिम लेखा परीक्षण गरिन्छ है। पहिले आलेपले के गर्छ भन्ने आन्तरिक लेखा परीक्षण गरेर जो सबै वित्तीय विवरण हुन्छ त्यसलाई चाहिँ प्रमाणित गरिदिन्छ, त्यही आधारमा चाहिँ के गरिन्छ भनेदेखि अन्तिम लेखा परीक्षण गरिन्छ। एउटा कुरो यहाँ जान्नुभएकै छ। अर्को अघि पनि हामीले हेऱ्यौँ, महत्त्वपूर्ण कुरा के थियो भनेदेखि आन्तरिक लेखा परीक्षणका सुझावहरूलाई है, आन्तरिक लेखा परीक्षणका जो सुझाव हुन्छन् त्यसलाई अन्तिम लेखा परीक्षकले अन्तिम लेखा परीक्षण प्रतिवेदन आफ्नो सुझावको रूपमा प्रस्तुत गर्न सक्छ। भनेको पहिले चाहिँ आन्तरिक लेखा परीक्षण हुँदो रहेछ, त्यसका सुझावलाई चाहिँ अन्तिम लेखा परीक्षणले पनि के गर्न सक्छ भनेदेखि आफ्नो एउटा लेखा परीक्षण गर्ने आधारको रूपमा लिन्छ। अर्को चाहिँ अन्तिम लेखा परीक्षण प्रतिवेदन आगामी आर्थिक वर्षको चाहिँ आलेपलाई मार्गदर्शक हुन्छ। भनेको अन्तिम लेखा परीक्षण गर्दाखेरि त्यसले केही सुझाव दिएको हुन्छ, त्यो सुझाव चाहिँ फेरि ग्रहण गर्दै अर्को वर्ष के गर्नुपर्छ भनेदेखि आलेप गर्नुपर्छ। उसले आलेपको सन्दर्भमा पनि केही कुरा बोलेको हुन्छ। समग्र हाम्रो चाहिँ यो वित्तीय प्रणाली सुधार गर्नको लागि के गर्ने भनेको हुन्छ हो, त्यसलाई पनि हेरेर के गर्छ भनेदेखि अन्तिम लेखा परीक्षणका सुझाव चाहिँ आन्तरिक लेखा परीक्षणको लागि पनि मार्गदर्शक हुन्छ। आलेपले मिनी प्रकार भने अहिले भनिहालेँ मैले, मितव्ययिता, नियमितता, प्रभावकारिता, कार्यदक्षता हेर्छ। यो हेरिदियो भनेदेखि चाहिँ अन्तिम लेखा परीक्षणले औचित्यता परीक्षणमा केन्द्रित हुन सक्छ।
तर यो नहेर्दाखेरि उसले पनि सबै हेर्नु पर्यो। भनेको आन्तरिक लेखा परीक्षण राम्रो भइदियो भनेदेखि, विश्वसनीय भइदियो भनेदेखि त यसले त औचित्य मात्रै हेरे हुन्थ्यो। भनेको यहाँनिर पनि के भयो भने अन्तर सम्बन्ध भयो। आलेपले औँल्याएको बेरुजु रकम अन्तिम लेखा परीक्षणद्वारा नऔँल्यामा चाहिँ मान्य हुँदैन। यसले त औँल्यायो भनेको यो अन्तिम लेखा परीक्षण गर्दा तिमीले लेखेको यो होइन मिलेन भनेर उसले चाहिँ बेरुजु नमान्न पनि सक्छ, मान्न पनि सक्छ। त्यहाँ पनि के देखियो भनेदेखि अन्तर सम्बन्ध भयो। अथवा यहाँ अरू पनि केही भन्न सक्नुहुन्छ, एउटा कमेन्ट गर्न सक्नुहुन्छ। यति पनि भनिसकेपछि अन्तर सम्बन्ध भनेको बुझ्नु, एउटा आलेपले यो अन्तिम लेखा परीक्षणलाई कसरी चाहिँ प्रभावित गरेको छ, सहयोग गरेको छ र अन्तिमले चाहिँ आलेपलाई कसरी गरेको छ भन्नेबाट एउटासम्म बुझाइहरूको कसरी आउँछ कि यसो आओस् त। दिमाग त अब फुर्नु पऱ्यो नि, दिमाग आखिर उयो मैले चाहिँ कण्ठ गरेको कुरा भन्दा पनि मौलिक कुराहरूलाई भनिराखेको छु। यो भन्दाखेरि त मैले जे सोध्छु यहाँहरूको पनि आखिर सोच्ने त उही नै हो होइन, यहाँहरू पनि त्यो मेरोमा पुगिसक्नु भएको छ। कसैले एउटा बुँदासम्म निकाल्न सक्नुहुन्छ? दुईटाको बिचमा के रहेछ त सम्बन्ध भन्ने कुरा, आलेप र अन्तिम लेखा परीक्षणको बिचको सम्बन्ध भनेको बेला मुख्य बुँदा भनेको यही नै हो है। यो मुख्य बुँदा भनेको चाहिँ यही हो, पहिले आलेप हुन्छ र त्यसपछि अन्तिम लेखा परीक्षण हुन्छ होइन। अथवा यहाँले त्यो समयको कुरा गरे पनि हुन्थ्यो नि है। पहिला के हुन्छ भनेदेखि आलेप हुन्छ, आलेप नभएपछि अन्तिम लेखा आलेप हुन्छ र त्यसपछि मलेप हुन्छ। ल लेख साथीहरूले कमेन्ट गर्नुभयो र ठिकै छ, अब कण्ठै गर्नुलाई यो 2 नम्बरसम्म आउला, यति भए पुग्छ। समानताको सन्दर्भमा त केही समस्या भएन, दुवैले वित्तीय नियन्त्रण प्रणालीलाई जोड दिन्छन् है, वित्तीय नियन्त्रण। अब मिनी प्रकार मितव्ययिता, नियमितता, कार्यदक्ष र प्रभावकारिता, कार्यदक्षता दुवैका आधार भइ नै हाले। अनि महालेखा परीक्षकको लागि औचित्य भन्ने थप थियो, त्यो औचित्य बाहेक चारवटा त दुईटाले हेर्ने विषय नै हुन् है। साह्रै महत्त्वपूर्ण यो हेर्ने। यो अस्ति मैले सुरुमा लेखेको त सर यो त होइन होला कि हाम्रो किताबमा पनि यस्तो लेखेको छैन, यो त कसरी होला भन्नुहुन्थ्यो। तर यहाँले एउटा चाहिँ महालेखा परीक्षकको चाहिँ मिनी प्रकार भन्ने जान्नुभएकै छ। मिनी नयाँ नयाँ साथीहरूलाई त फेरि यो सरले के के भन्नुभएको छ बुझ्दै बुझेन भन्ने भएको होला, तर बुझ्नुपर्छ मैले भनेको कुरा, नभए कण्ठ गर्नुपर्छ है। यहाँले सजिलो भनेर चाहिँ हुन्छ नि यो ए यति भएपछि पुग्छ भन्ने यो त सस्ता कुराको पछि लागेर यो कुरा गाह्रो रहेछ, कण्ठ गरेर यो त कण्ठ नगरे पनि हुन्छ भन्नेतिर नजानु होला है, कण्ठ गर्नै पर्ने हो है। बरु गाह्रो होस् तर एकदम तथ्यपूर्ण कुराहरू, भरपर्दा कुरा कण्ठै पनि गर्नुपर्छ, बुझ्नुपर्छ। ए यो त छैन मसँग किताबमा सैला सैला बुँदा छन् यो 5-6वटा त्यही मात्रै पढ्छु भनेर त्यसमा हुनुहुन्छ भनेदेखि त्यो पास हुने मेसो होइन है। बरु दुवैमा के हुन्छ भनेदेखि यो मिनी पर्काउ चाहिँ मलेपको लागि हुने भयो, मलेप अघि हामीले भन्यौँ, तर यो मिनी पर्का चाहिँ दुईटैमा हुन्छ, मिनी पर्का चाहिँ दुईटैले हेर्न सक्छन् भन्ने समानताको कुरा भयो। अब अरू कुरा चाहिँ दुवैले लेखा प्रणालीमा पारदर्शिता, जवाबदेहिता प्रवर्धनमा जोड दिन्छन्, दुवैले सार्वजनिक कोषको संरक्षणमा जोड दिन्छन्, दुवैले कारोबारमा शुद्धता हेर्छन्, समग्रमा चाहिँ वित्तीय सुशासन कायम गर्ने चाहिँ दुवैको ध्येय हुन्छ। अरू पनि समानता चाहिने हो भनेदेखि लेख्न सक्नुहुन्छ, अब केही फरक परेन। दुवैमा के, दुवै के हो भनेदेखि दुवैको लेखा परीक्षण गर्ने निजामती कर्मचारीले, दुवैको लेखा परीक्षण निजामती कर्मचारीले गर्छन् बुँदा लेखेको क्या। अनि दुवैको के हुन्छ भनेदेखि साधन स्रोत चाहिन्छ होइन, साधन स्रोत चाहिन्छ, साधन स्रोतमा साधन स्रोत सबैलाई चाहिन्छ, दुवैलाई चाहिन्छ। अरू पनि यहाँलाई चाहियो भनेदेखि यस्ता बुँदाहरू के कन्सेप्ट बुझ्नुभयो भनेदेखि चाहिँ आफैले बुँदा चाहिँ निकाल्न सक्नुहुन्छ, त्यो बुँदा निकाल्नु होला। हो, यहाँहरूले केही साथीहरूले भन्नुभएको छ यो सम्बन्धका कुराहरू यहाँले कमेन्ट गर्नुभएको छ, राम्रो गर्नुभएको छ है, म त्यो सबै पढेन। हो, यसरी नै हो यहाँहरूले चाहिँ आफ्नो क्षमता विकास गर्ने, चुरोकुरो जानिसकेपछि आफैले चाहिँ गर्ने हो। यो त सजिलो छ। यहाँ फेरि मैले आधार त लेखेँ, परीक्षामा नलेख्नु होला, यो परीक्षामा नलेख्नु होला। परीक्षामा पहिलेदेखि मैले चाहिँ यो 10 नम्बरमा आएको बेला लेख्थेँ, परीक्षामा चाहिँ थोरै नम्बर आउँछ, नलेख्ने, यो चाहिँ अब नलेख्ने, यो थोरै नम्बरमा यो च्याट जिपिटीले चाहिँ सोध्यो भनेदेखि अहिले चाहिँ यस्तो यस्तो आधारसहित चाहिँ भनिदिँदो रहेछ होइन, त्यतातिर नलाग्नु होला। एउटा अघि पनि भनेको त्यो अघिकै कुराबाट हो, एउटा सङ्गठनभित्रको स्वतन्त्र निकायबाट गरिन्छ र नेपालको सन्दर्भमा चाहिँ कोली निकायबाट गरिन्छ, बाहिरी तथा स्वतन्त्र निकायबाट गरिन्छ, नेपालको सन्दर्भमा चाहिँ मलेपा कार्यालयले गर्छ। अब सङ्गठनभित्रकै निकायबाट हुने भएर स्वतन्त्र निष्पक्ष हुन्छ, यो नहुन सक्छ, व्यवस्थापन सहयोगी हुन्छ, यो चाहिँ पहरेदार हुन्छ।
अनि आन्तरिक नियन्त्रणको माध्यम हो, माथिकै कुरा हो, यसमा धेरै भयो, बाहिरी नियन्त्रणको माध्यम हो। यो 3-3 महिनामा हुन्छ, यो 1 वर्ष सकेपछि हुन्छ है। यो धेरै छ, यो कति यो नम्बरमा आउँछ त्यो अनुसारले यहाँले मिलाएर लेख्नु होला। मैले चाहिँ यति कुरा गरेँ आन्तरिक लेखा परीक्षणको। र त्यसपछि मैले यहाँहरूलाई अब लेखा परीक्षणको प्रतिवेदनतिर लगेँ है, लेखा परीक्षणको प्रतिवेदनतिर लगेँ। हो, इच्छुकजीले भन्नुभएको छ दुवैको लेखा परीक्षण गरे निश्चित ढाँचा हुन्छ र समानताको कुरामा त सक्नुहुन्छ लेख्न। समानता सहिलो पनि हो, भिन्नता पनि सहिलो हो। त्यो सम्बन्ध भनेको चाहिँ एकदम जेलिएको कुरा हो कि है, जेल एकदम जेलिएकै देखाउने हो, कसरी जेलिएको छ भन्ने कुराहरू त्यो देखाउने हो है। त्यो जसले देखाउन सक्नुभयो त्यो भयो, देखाउन नसकेपछि सकियो। अब महालेखा परीक्षकको 61 प्रतिवेदन बमोजिम लेखा परीक्षणको अवस्था दर्शाउनुहोस् भन्ने यो पहिले धेरैचोटि भइसकेको छ, यसमा धेरै जानु पर्दैन होला होइन। यसमा मैले 10 नम्बरमा सोधेँ भने कति लेख्ने, 5 नम्बरमा सोधेँ भने कति लेख्ने भनेको थिएँ। 5 नम्बरमा सोध्छ, तर जान्न त सुरुमा जान्नु पर्यो होइन। यसमा के जान्नु पर्यो भनेदेखि लेखा बेरुजु कति भएको थियो भन्ने कुरा जान्नु पर्यो। 95.60 अर्ब अथवा 1.21% बेरुजु भएको थियो। बेरुजु 3 किसिमको हुन्छ, असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने, पेस्की बेरुजु। त्यसपछि यसमा सङ्घीय मन्त्रालयतर्फको र प्रदेशको स्थानीय तहको कति थियो भन्ने थियो, समग्र बेरुजु कति भन्ने, र त्यसपछि यो कारवाही गरी टुङ्गो लगाउनु पर्ने कति हो भन्ने कुरा थियो है। तर यही कुरालाई चाहिँ 5 नम्बर मात्रै सोधेको बेला मैले यसरी छोटकरीमा लेख्नु भनेको थिएँ। र पहिले त्यसमा जानुभन्दा अगाडि मैले बेरुजुको अलिकति सैद्धान्तिक कुरा जान्नु भएन भनेदेखि नि फेरि बुझ्नु न, म बेरुजु सम्बन्धी अलिकति सैद्धान्तिक कुरामा लैजान्छु है। बेरुजुको सैद्धान्तिक कुरामा मैले यहाँहरूलाई केही कुरा सम्झाएँ भनेदेखि अनि छ्याङ्ग बुझिन्छ। त्यसपछि मैले बैसाठीको पनि भन्छु। बेरुजुको कुरोमा संक्षेपमा जाउँ है त, धेरै लामो पनि नजाउँ, किनकि बेरुजुको कुरा गर्दाखेरि बेरुजु भनेकै केही जान्दैन भनेदेखि त अब कुरो सक्यो फेरि। ल, मैले वर्ड फाइलमै लगेँ यसमा चाहिँ। साथीहरू अलिक छिटो भएर गाह्रो भएको छैन नि है, एकछिन भन्नु त, छिटो भएको हुनाले गाह्रो भएको छैन नि? नै धेरैको बजारमा बानी के रहेछ भनेदेखि सरले दिनमा यसो एक दुईवटा क्वेसन मात्रै गर्ने, एक दुईवटा क्वेसन चाहिँ म पटक पटक भनिसकेँ, यसो सरले लेखिदिने अनि त्यही लेखेको कुरा जो हुन्छ है, सरले लेखिदिने, लेखेको कुरा चाहिँ खुरु खुरु चाहिँ सार्ने, बुझ्यो भन्दाखेरि बुझ्यो भन्ने, बुझ्नु त बुझ्ने भइहाल्यो नि, एउटा दुईवटा मात्रै पढ्दाखेरि त लेख्ने कि म त कण्ठै पुरा एकदम फेरि पढ्नु नपर्ने गरेर कण्ठै बनाइदिन्थेँ नि। तर त्यति कण्ठ एउटा क्वेसन, दुईवटा क्वेसन, तिनवटा क्वेसन कण्ठ गरेर पनि हुँदैन। मैले त दिनमा 15-20 पेज यहाँहरूलाई त्यो कुरा चाहिँ भनिराखेको हुन्छु। त्यसो भएको हुनाले मैले जो विधि अवलम्बन गरेको छु म चाहिँ यही ठिक हो भन्ने ठान्छु होइन। कोही नयाँ नयाँ साथीहरू यो सरले लेखाइदिनु हुँदो रहेछ, लेखाएको सार्न पाएको भए बुझिन्थ्यो भन्ने त्यो भ्रममा हुनुहुन्छ भनेदेखि म त त्यो केटाकेटी खेला जस्तो ठान्छु क्या। यहाँहरू 4-5 क्लासको 5-6 क्लास पढ्ने चाहिँ भर्खरका चाहिँ बच्चा बच्ची हुनुहुन्न, त्यो मैले लेख्ने सार्ने अनि त्यो सारेको पढ्ने, मैले यो भन्दै गर्दाखेरि पनि यहाँहरूले नयाँ नयाँ कुरा सोच्ने हो कि बरु आफैले दिमागमा होइन, त्यो ढाँचाको चाहिँ यहाँहरूले अवलम्बन गर्नु होला। मैले आज पेज कहिलेकाहीँ देख्छु पेजमा चाहिँ लेखेको सारेको, अनि फेरि धेरै जसोको पेजमा के गर्दो रहेछ नि त पुरै उत्तर पनि नभन्ने, यसो 5-10 मिनट चाहिँ राम्रो राम्रो कुरा भएको बेला पेजमा देखाइदिने, लाइभ गरिदिने, अनि त्यसपछि भित्र त फेरि केही छैन। म चाहिँ त्यो गर्दैन, यहाँहरूलाई चाहिँ पुरै क्लासै चाहिँ मेरो चाहिँ हेर्न दिन्छु। अथवा अझ म एक दिन होइन, म पटक पटक अप्ठ्यारो पाठ भएको बेला यहाँहरूलाई सधैँ लाइभमै देखि के अरे यो अवसर दिइराखेको पनि हुन्छु। एउटा टपिकमा एकछिन मात्रै झल्याक जुलुक म कहिल्यै पार्दैन होइन। यहाँहरूले भित्रै कुरा सबै कुरा हेर्नुहोस् अनि त्यसपछि विचार गर्ने हो कि हो कसरी पढेपछि पास होइन्छ भन्ने कुरो। ल यति भन्दैमा बेरुजु भनेको के हो, बेरुजु फर्स्योड भनेको के हो, बेरुजु लगत भनेको के हो, सम्परीक्षण, यो खरिदारमा यति सबै कुरा राखेको छ होइन। अब यति सबै कुरोमा त आज नसकिएला होइन, म कति सकिन्छ त्यसमा जान्छु। बेरुजु भनेको पनि फेरि एउटा इन्ट्रेस्टिङ कुरा है, यहाँहरूले चाहिँ यो के हुँदो रहेछ, यसलाई बेरुजु भनेको के हो भनेर सोधेको हुन्छ। रुजु नभएको रकम बेरुजु भनिन्छ। बेरुजु भनेको चाहिँ यो रुजु नभएको रकम बेरुजु भनेर लेख्नु भएको हुन्छ। आज कसैले त त्यसलाई टाइटल दिएर माथि लेख्नु भएको हुन्छ, त्यो त एकदम कस्तो भयो भने नपढेका मान्छेहरूले होइन त्यो लेख्ने गर्नुहुन्छ, त्यस्तो लेखाइले पास चाहिँ होइँदैन। खास बेरुजु भनेको के हो भन्ने कुराहरू चाहिँ कानुनले के भन्छ, छोटो मिठो आधिकारिक परिभाषा के भन्छ त्यो कुरा ख्याल गर्ने हो। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ त बेरुजु भनेको रुजु नभएको रकम बेरुजु भन्न कहिले लेख्नु भएको छ, पढ्नु भएको छ भनेदेखि त्यसलाई पहिले दिमागबाट हटाउनुलाई त्यस्तो लेखेर चाहिँ यो पास हुने मेसो होइन। मैले त लेख्न त लेखेकै थिएँ, यो एक्जामिनरले किन फेल गर्दैछ भन्ने चाहिँ भन्ने विषय मात्रै हो। त्यसो भएको हुनाले यहाँ पनि बेरुजु भनेको के हो भनेर सोधेको बेला त्यसको उत्तर लेख्नको लागि यही ऐन हो फेरि है, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको कुरा पऱ्यो, ऐन अनुसार भन्न नलेख्नुहोस्, सिधै उत्तरै लेख्नुहोस्। तर लेख्नुपर्ने कुरो के हो भनेदेखि यति चाहिँ दुःख त छ है, यो दुःख त हुन्छ है। अब के गर्नु छ त नि, कण्ठ गर्नुपर्ने कुरा यही हो, परीक्षामा पास हुने तरिका यही हो होइन। बेरुजु भन्नाले कसैले चाहिँ भन्न सहिलोको लागि मिठो तरिकाले भनिदिन्छु, कण्ठ गराइदिन्छु भन्ने किसिमले यो मान्छेलाई हुन्छ नि लोभ्याउने किसिमले भनेर भएन, सके पनि नसके पनि कण्ठ गर्नुपर्ने कुरा यही नै हो। बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको, राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याइएको वा ठहर्याइएको कारोबारलाई बेरुजु भन्छ। यो लेख्नै पर्छ अब है, रुजु नभएको रकम बेरुजु भने त्यति लेखेर पुग्दैन। काहीँ चाहिँ यो प्रश्नको उत्तरको हो सिलसिलामा होइन कि अरू सन्दर्भमा चाहिँ यहाँले एउटा क्याची वर्ड बोल्न पर्यो भने भन्न सक्नुहुन्छ, तर बेरुजु भनेको के हो भनेको बेला रुजु नभएको रकम बेरुजु हो भन्न कसैले यदि भनेको छ भनेदेखि त्यो सिधै यहाँलाई फेल बनाउने तरिका मात्रै हो। एकछिन चाहिँ ओहो पास हुन्छ, कण्ठ गराए बुझाए भन्न गफ दिने, तर अन्तिममा चाहिँ त्यो फेल हुने मेसो हो। तर यहाँहरूले चाहिँ यो कानुनमा लेखेका कुराहरू सकेसम्म चाहिँ कानुन अनुसार नभन्नुहोस्, यही भित्रकै कुरा दुःख होला, अब के गर्नु त, यो त कण्ठ गर्नुपर्छ है। बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको, राख्नुपर्ने लेखा नराखेको, अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याएको वा ठहर्याएको कारोबारलाई सम्झुनुपर्छ। भरे यसरी नलेखेर चाहिँ यसलाई चाहिँ बेरुजु भन्छ भनेर लेख्नु होला। यसको पनि कण्ठ गराउने तरिका चाहिँ छ होइन, तिनवटा कुरा के के गर्ने भनेर। तर अब हामी धेरै विषय कभर गर्नुपर्ने छ, यस्ता साना साना कुराहरूमा चाहिँ आफैले निकाल्ने हो कि सूत्र है, त्यसरी जानु होला। अब बेरुजुको वर्गीकरणमा गएँ, बेरुजुको प्रकार के हुन्छ भन्ने अहिले यहाँ अरू पनि प्रकार सोध्नु भएको छ, म भोलि जाउँला, आज अरू कुरा म सुन्न पाएको छैन। बेरुजुलाई मूल रूपमा चाहिँ दुई किसिममा बाँडिन्छ, एउटा सैद्धान्तिक बेरुजु भन्ने हुन्छ, एउटा के हुन्छ त लगती बेरुजु हुन्छ। अनि सैद्धान्तिक बेरुजु भनेको चाहिँ है, सैद्धान्तिक बेरुजु भनेको त सकिनै हाल्यो, त्यो रकममा उल्लेख नगरिने, यो मार्गदर्शक कुराहरू मात्रै, सिद्धान्तका कुराहरू मात्रै भयो। अब लगती बेरुजु भनेको जो रकममै उल्लेख गरिन्छ नि, जस्तो हाम्रो अहिलेको जो बेरुजु छ रकममै उल्लेख गरेको हुन्छ, हो त्यो रकममै उल्लेख गरेको बेरुजुलाई के भन्छौँ त हामी लगती बेरुजु भन्छौँ। त्यो लगती बेरुजु तीन किसिमको हुन्छ, एउटा असुल गर्नुपर्ने हुन्छ, एउटा नियमित गर्नुपर्ने हुन्छ र एउटा पेस्की बाँकी हुन्छ, पेस्की भन्ने हुन्छ। अहिले म यही चाहिँ यहाँहरूलाई देखाउँछु छोटकरीमा। असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बाँकी भनेर चाहिँ यो बेरुजुको कुरो चाहिँ मैले गर्छु एकछिनमा होइन, भनेको यहाँहरूले बुझ्नुहुन्छ, म धेरै व्याख्या गरिनँ। सैद्धान्तिक बेरुजु भनेको चाहिँ लगत नरहने बेरुजु सम्झने हो, यसले चाहिँ सिद्धान्तका कुराहरू गर्ने हो, बाँकी कुरा यहाँले हेर्नुहोला। तर यो पनि फेरि के हो भनेदेखि रकममा नभए तापनि महालेखा परीक्षकको कार्यालयले सैद्धान्तिक बेरुजु भन्न पनि औँल्यायो भनेदेखि यसमा पनि के हुन्छ भनेदेखि छलफल हुन्छ, यसको पनि यहाँले ख्याल गर्नुपर्छ। लेख्नु कि असुल केही साथीले भित्र सोध्नुभयो बेरुजुको प्रकार कसरी लेख्ने भनेर। लेख्ने के हो भनेदेखि बेरुजु मैले लेखे जस्तै मूल रूपमा दुई किसिमको हुन्छ, सैद्धान्तिक बेरुजु र लगती बेरुजु। यहाँहरूलाई सोध्ने चाहिँ लगती बेरुजु सोधेको हो क्या। र यस अनुसारले लगती बेरुजु तीन किसिमको हुन्छ भन्ने र एन्सर यसको त सैद्धान्तिक सिद्धिहाल्यो, यसको धेरै हुँदैन। अनि लगती बेरुजुको के गर्ने हो भनेदेखि यसको चर्चा गर्ने हो। लगती बेरुजु भनेको मैले भने लगती बेरुजु भन्नाले खास हाम्रो बेरुजु भनेको यही लगती हो क्या भन्नाले लेखा परीक्षणको प्रतिवेदनको बेरुजु रकम मलमा उल्लेख भएको बेरुजु सम्झिनुपर्छ। यसले लेखा परीक्षणबाट निकायको त्रुटि वा कमजोरीका कारण कैफियत देखिएका व्यवहारको सम्बन्धमा पर्याप्त र उचित प्रमाणसहित रकम किटान गरेको बेरुजुलाई जनाउँछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार महालेखा परीक्षकको कार्यालयले लगती बेरुजुलाई यसरी असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने, पेस्की फर्स्योड भन्न चाहिँ लेखेको हुन्छ। नेपालमा बेरुजु बढ्नुको कारण र यसलाई चाहिँ हटाउने उपाय अनि अरू कुराहरू चाहिँ हामी फेरि जाउँला। म अब यहाँलाई सिधै चाहिँ हाम्रो बेरुजुको अवस्था के हो भन्नेमा चाहिँ लैजान्छु। सुरुमा चाहिँ मैले यहाँलाई यो ओरिजिनल किताबबाटै लैजान्छु है, ओरिजिनल किताबबाटै लैजान्छु। अनि यसैलाई मैले कसरी नोट बनाउँछु भन्ने कुरा म देखाउँछु। स्क्रिन सेयर भयो भनौँ, मैले यसको जिस्ट कुरो चाहिँ नोटमा बनाएको छु।
तर नोटमा मैले बनाएको भन्दा पनि मैले तरिका सिकाउने हो कि के लेख्ने त यहाँले भन्ने कुरा तरिका सिकाउने भएको हुनाले मैले चाहिँ क्वेसन के सोधेको छ भनेदेखि है, महालेखा परीक्षकको अब 62 प्रतिवेदन 61 प्रतिवेदन अनुसार लेखा परीक्षणको अवस्था बताउनुहोस् भन्छ होइन। त्यो भनेको बेला के लेख्ने भन्नको लागि पहिले त कुरो बुझ्नु पर्यो होइन। अवस्था दर्शाउनुहोस् भनेको बेला एउटा काहीँ चाहिँ यहाँलाई यो पनि काम लाग्छ, कहिले प्रतिवेदन दिएको भन्नेबाट पनि एउटा बुँदा मैले यसैलाई बनाउँछु होइन। यो भूमिकामा लेख्नलाई मैले बुँदा बनाउँछु एउटा के भनेदेखि यो समस्या पनि है, मैले समस्या पनि लेखेको थिएँ। महालेखा परीक्षकको लेखा परीक्षण गर्ने समय निश्चित भइदिएन होइन। कहिले चाहिँ गत साल चाहिँ जेठमा पेश गरेको थिएँ, अहिले वैशाखमा गरे, कहिले चैतमा गरेका छन् है। त्यो भएको अहिले चाहिँ 2082 वैशाख मसान्त 31 गते चाहिँ पेश गरे। यो प्रतिवेदन कहिले पेश गर्ने समयमा फरक भएको, यो पेश गर्ने समयमा पेश गर्ने एउटा समस्या यहाँनिर निस्क्यो है, समयमा के छैन भनेदेखि एकरूपता छैन। तर यो समय पनि तोकिदिनुपर्छ भन्छु कि मैले चाहिँ यो मितिमा पेश गर्नुपर्छ भनेर। त्यसपछि एउटा यो कुरो सम्झनु होला भनेको वैशाख 31 को देखिहाल्नुभयो, वैशाख 31 गते पेश गर्नु हुँदै भन्ने कुरो। अरू कुरा हामीलाई चाहिएन। त्यसपछि हामीलाई चाहिएको कुरा के हो भनेदेखि एउटा चाहिँ यो लेखा परीक्षण गर्ने जो प्रकारको कुरा गर्नुभएको थियो, निकायका कुरा, एउटा बुँदा यहाँले यो बनाउनु होला होइन। यसबाट अहिले मैले नोटमा चाहिँ कसरी यसलाई सर्ट बनाएको हुन्छु त्यो देखाउँला, अथवा नोटमा मेरो नोट हेर्न पाउनु भएन भनेदेखि त अब यहाँहरूलाई त मैले हिजो देखेँ, खरिदारलाई चाहिँ मैले लास्टमा कुरा भन्दा इबुकको कुरा गरेँ। यति भन्दै गर्दाखेरि एकचोटि देखाउँछु है साथीहरूलाई, मैले सर्ट गरेर 1 मिनट मात्र लिएर भए पनि धेरै साथीहरूले यो यसको धेरै कुरा गर्नुभयो, यो book sir e book कसरी भन्नुभएको छ। यहाँ म यो क्लास लिइराखेको छु, यो थुप्रो साथीहरूले चाहिँ यो स्क्रिनसट गरेर पैसा पठाउँदै स्क्रिनसट धेरै गरिसक्नुभयो। त्यही भएर मैले एकै मिनट चाहिँ 1 मिनट यो भनेर मैले त्यो प्रतिवेदनमा लगेँ है। यहाँ अलमलमा नपर्नु होला, मैले यहाँलाई यो 1 मिनट जति मैले सक्छु, 1 मिनट 2 मिनट। यो मेरो गत साल असारमा निस्केको किताब हो होइन, हार्ड कपी पनि पाउँछ होला बजारमा, असारमा निस्केको किताब हो। यो आशिष पब्लिकेसनले निकालेको थियो। धेरै साथीहरूले खास गरी दुर्गमतिर कहिले दाङबाट भन्नुहुन्छ, कहिले धनगढीबाट भन्नुहुन्छ, सरको किताब पाइएन सर, बजारमा चाहिँ सर्टेज भयो भन्नुहुन्छ, अब फेरि आउँछ आउँदैन भन्नुहुन्छ, अब फेरि त यति बेला किताब आउँदैन। अब बरु धेरै चाहिँ यो साथीहरूलाई यो पनि मैले चाहिँ किताबै निकाल्ने भन्दा पनि पढाउने सिलसिलामा चाहिँ तयार गरिदिएको यहाँहरूको लागि होइन। यो इबुक भनेर एकदम यो अति सस्तो नै भन्दा हुन्छ। यो अब पुरै चाहिँ निःशुल्क गर्ने हो भनेदेखि पनि के आउँदो रहेछ भनेदेखि त्यो दुरुपयोग पनि हुन्छ एकातिर, अर्को त्यसको भ्यालु नै भएन। अलिकति यो शिक्षाका कुरामा थोरै भए पनि त लगानी गर्नु पर्यो नि यहाँहरूले, यसको लागि लोभ मान्नु चाहिँ भएन होइन। यो थोरै चाहिँ यहाँहरूको पनि एउटा कन्ट्रिब्युसन पनि होस्, अलिकति चाहिँ किनेरै पढे जस्तो होस् भन्नको लागि चाहिँ मैले चाहिँ यो थोरै चाहिँ राखिदिएको छु। र यो तरिका यहाँ दिएको छ, यो अनुसारले यहाँले चाहिँ लिन सक्नुहुन्छ। बुक चाहिँ साँझदेखि मात्रै है। धेरै साथीहरू चाहिँ पहिले यो पेमेन्ट गरेर वेटिङमा हुनुहुन्छ, त्यो क्रम अनुसार हुन्छ, 1 2 3 गरेर यहाँहरूलाई फेरि परीक्षार्थी ब्यागहरूलाई पठाइन्न होइन। यो त्यो प्रवेश पत्र अनि त्यसको प्रोफाइल पनि हेरिन्छ है। बुक लिएर अब खालि चाहिँ कस्तो खालको मान्छे हो, पढ्ने हो कि होइन भनेर चेक गरेर चाहिँ कि बुक पाउनुहुन्छ कि चाहिँ पैसा फिर्ता पनि पाउनुहुन्छ। त्यसो भएको हुनाले सबैले बुक पाइहाल्ने भन्ने पनि होइन, तर नियमित चाहिँ यो फलो गरेर राखेका पढ्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आज साँझदेखि पाउनुहुनेछ। यो थर्डको भयो, यो थर्डको भयो, सेकेन्ड पनि भन्नुहुन्छ, सेकेन्डको चाहिँ भोलिदेखि आउँछ है, तयार छ। तर एकैचोटि दुईवटा मैले नगरेको। ल मैले यति कुरा गरेँ, यसको कुरा है। केही छ भने यसको केही अरू विधि चाहियो भनेदेखि पेजमा छ, त्यसबाट हेर्नुहोला। म चाहिँ यो कहाँनिर थिएँ भनेदेखि यो बुकमा थिएँ है, के अरे यो महालेखा परीक्षकको। यहाँ साथीहरूले धेरैले चाहिँ यो कमेन्ट के अरे च्याटमा चाहिँ हैरान गर्नुभयो कि सर इबुक भन्नुभएको छ। ल मैले यति भने। एउटा कुरा यहाँले के लेख्नु पर्यो भनेदेखि वीरेन सर पछाडिको क्लासको टाइम कति बजीदेखि गरेको छ?
7:15।
7:15। त्यो अब 20देखि गरौँला, यता 5-7 मिनट यति समय यहाँ सक्दियौँ होला। नभएपछि पछाडि पढ्ने साथीहरू पनि जुम आइडी फरक हो?
हजुर सर।
ए हुन्छ, जुम आइडी फरक भएपछि त यता लाइभ भइराखेको हुनाले यतै जोडिन्छ नि। आखिर टपिक यो यही टपिक हो, त्यो होइन सबैतिर चाहिने महत्त्वपूर्ण। यहाँहरूको लाइभमा भएको साथीहरूलाई यहाँहरूको 7:15 भनेको थियो, अलिकति हामी 10-15 मिनट त्यता ढिलै होला, यसलाई सकौँ होला है। यहाँ अधिकांश चाहिँ उही साथी हुनुहुन्छ होला जस्तो लाग्छ। अहिले बुकको कति पेजको छ भन्नुभएको छ? 20 बुक चाहिँ 350 पेज जति छ है।
300 पछाडिको केही क्वेसनको चाहिँ यो थप प्र्याक्टिस क्वेसन राख्न बाँकी छ। 375 जति छ। पहिले जो प्रिन्टेड बुक छ त्यही प्रिन्टेड बुकमा अलिकति थपेको मात्रै हो है, प्रिन्टेड बुक पनि पाउँछ। र मैले त्यहाँ भनेको थिएँ प्रिन्टेड बुक भएका साथीहरूलाई चाहिँ त्यसमा यो यसपालिको क्वेसन चाहिँ छुटेको थियो। ती साथीहरूलाई म यसपालिको क्वेसन र केही अलिकति नयाँ कुराहरू चाहिँ पठाइदिन्छु भनेको थिएँ। ती साथीहरूले त्यहाँ सम्पर्क राख्नुहोला, त्यो वाट्सएपमा चाहिँ भन्नुहोला सर मेरो पुरानो बुक छ, नयाँ कुरा चाहिँ के छ सर पाउँ भनेपछि निःशुल्क पाउनुहुनेछ प्रिन्टेड बुक भएकोले। ल एउटा चाहिँ यहाँहरूले समष्टिगत लेखा परीक्षणमा लेखा परीक्षण गरेको निकाय र विषयको सङ्ख्या टोटल लेख्नुलाई यो सबै चाहिएन। 57 59वटा निकायको के गरिएको रहेछ भनेदेखि लेखा परीक्षण गरिएको रहेछ। यसमा पनि के हो भनेदेखि खास महालेखा परीक्षण गर्ने भनेको वित्तीय लेखा परीक्षण जो सबै निकाय गरेको छ नि त्यो वित्तीय लेखा परीक्षण नै हो। अर्को चाहिँ कार्यमूलक लेखा परीक्षण 11वटा, त्यसपछि वातावरणीय लेखा परीक्षण एउटा, सूचना प्रविधि पोर 2 थियो अहिले 1 वर्ष, अहिले फेरि विशेष लेखा परीक्षण भनेर चाहिँ यो 11 12 13 15 यी 15वटा चाहिँ के भए भनेदेखि चाहिँ यो अरू लेखा परीक्षण है। लेखा परीक्षणको प्रकार भनेको बेला आन्तरिक र बाहिर लेखा परीक्षण लेख्ने त्यही नै हो। यसै गरी चाहिँ यसले चाहिँ महालेखा परीक्षकको कार्यालयले अन्य विभिन्न आधारमा चाहिँ लेखा परीक्षण गरेको हुन्छ। तिमीले आधारको कुरा गरेर कार्यमूलक लेखा परीक्षण, वातावरण लेखा परीक्षण, सूचना प्रविधि लेखा परीक्षण, विशेष लेखा परीक्षण भनेर यो यसमा जान्नुपर्ने कुरा चाहिँ 62 प्रतिवेदनमा उल्लेख भएको कुरा के हो भनेदेखि जम्मा चाहिँ 57 59वटा है 5759 निकायको लेखा परीक्षण गरेको रहेछ, यो कुरा जान्नु पर्यो। त्यसपछि यहाँहरूले जान्ने कुरो के हो त भनेदेखि कन्ठै गर्नुपर्ने कुरो चाहिँ जो बेरुजुको कुरा गरेका थियौँ हामीले, बेरुजु कति निस्कियो भन्ने कुरो है। बेरुजु कति निस्कियो भन्ने कुरो, यो बेरुजु यति हो हाम्रो बेरुजु है। बेरुजु भनेको 91 अर्ब 59 करोड 79 लाख अथवा यो यहाँ लेखेको हुन्छ 91 59 79। यसलाई चाहिँ मैले के लेखेको हुन्छु भनेदेखि फेरि याद गर्नु होला है, 51.5 59 59 अथवा 79। अब यो मैले चाहिँ अर्ब लेखेको हुन्छु, कोही साथीले पढ्न गाह्रो गर्नु रहेछ, सही र यही नै है। फेरि 91 अर्ब 91 अर्ब 59 करोड होइन, यसलाई चाहिँ मैले छोटो डेसिमलमा लेखेको हुन्छु, त्यसरी बुझ्नु होला। अब यो भित्रको पनि प्रकार बाँड्यो के, अलिक सानो भएकोले अलिक ठुलो बनाउँ। मैले चाहिँ यहाँलाई नोटबाट भन्दा पनि आधिकारिक डकुमेन्टबाट पढ्ने कुरा के हो भन्ने कुरा देखाउनु होला। एउटा चाहिँ असुल गर्नुपर्ने बेरुजुको कुरा गर्यो, दोस्रो नियमित गर्नुपर्ने, तेस्रो पेस्की गरेर मैले तीन किसिमको भनेको थिएँ नि, तीन किसिमको यहाँहरूले जान्नु पर्यो है। तीन किसिमको बेरुजु कति कति छ भनेर यसमा जम्मा हेर्दा हुन्छ, सबैको चाहिएन, प्रतिशतमा जाने पनि हुन्छ। यो चाहिँ करिब करिब 33% रहेछ, यो 61% रहेछ र अर्को चाहिँ 6% है, 6% यति जाने हुन्छ है। 3 1 4 33 61 र 6% चाहिँ के रहेछ भनेदेखि असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बेरुजु। अझै रकमै चाहियो भनेदेखि यसलाई चाहिँ यो रहेछ 30 अर्ब रहेछ। नियमित गर्नुपर्ने चाहिँ है, नियमित गर्नुपर्ने 56, नियमित गर्नुपर्ने चाहिँ 56 अर्ब रहेछ। र त्यस्तै गरेर पेस्की चाहिँ के रहेछ भनेदेखि 5 अर्ब रहेछ। मैले यसलाई नोटमा चाहिँ छोटो बनाएर लेखेको हुनेछु, तर यसैबाट हेर्नु कि आधिकारिक कुरा यही नै हो। दोस्रो कुरा के भयो भनेदेखि 61 प्रतिवेदन अनुसारले खास चाहिँ यो कुरा जान्न पर्यो, 91 करिब करिब 92 अर्ब के भएछ भनेदेखि बेरुजु निस्केछ। अनि त्यसपछि अब बेरुजु त यो भयो भनेदेखि अद्यावधिक बेरुजु कति भयो भन्ने सन्दर्भमा अथवा कति प्रतिशत भयो भन्ने कुरा पनि जान्नु पर्ला है। प्रतिशत कति भनेर, प्रतिशत कति भन्नेमा चाहिँ अहिले के जान्नु पर्यो भनेदेखि जम्मा चाहिँ अघिल्लो पटक खोइ बढेछ है, 1.21% थियो 61मा चाहिँ, 61मा के थियो भनेदेखि 1.21% थियो। अहिले के रहेछ भनेदेखि 62ले के भन्यो भनेदेखि 1.81% यो भनेकोले त 62औं प्रतिवेदन है, 62औं प्रतिवेदनले यति कुरा यहाँले जान्नु पर्यो है। भनेको 61औं प्रतिवेदनमा चाहिँ 1.21% बेरुजु थियो, तर अहिलेको चाहिँ एकदम ताजा प्रतिवेदनले 62औं प्रतिवेदनले चाहिँ 1.21बाट बढाएर 1.81% बेरुजु पुगेको कुरा देखाउँछ। अझ यो भित्र पनि फेरि सङ्घ प्रदेश र स्थानीय तहको जाने हो भनेदेखि सङ्घको चाहिँ 1.54% रहेछ होइन, अनि प्रदेशको 1.36% रहेछ र स्थानीय तहको 2.26। सबै डाटा चाहिँदैन होला। यसबाट पनि देखिएको के हो भनेदेखि बेरुजु चाहिँ जहिले पनि सबभन्दा बढी बेरुजु के हुन्छ भनेदेखि स्थानीय तहको बेरुजु हुन्छ।
हामी यो अधिकारको विकेन्द्रीकरण गरेनौँ कि भ्रष्टाचारको विकेन्द्रीकरण गऱ्यौँ भनेर भन्छन् कि है। भनेको खालि चाहिँ स्थानीय तहमा त झन् जनताको सबभन्दा नजिकको सरकार हो, जनताको सबभन्दा नजिकको सरकारले त राम्रो गर्नुपर्ने, त्यही झन् बेरुजुको एकदम चाङ बनाइराखेको छ भनेर चाहिँ लेख्नुपर्ने हो है। दोस्रो कुरा, दोस्रो भने तेस्रो भइसक्यो होला। चौथो कुरो र सर्वाधिक महत्त्वपूर्ण कुरो यही हो फेरि है। तेस्रो र सर्वाधिक महत्त्वपूर्ण कुरो चाहिँ हाम्रो बेरुजु कति पुगेछ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो है। बेरुजु कति पुग्यो त? अब यसलाई मैले यसरी लेखेको हुन्छु, 733.19 लेखेको हुन्छु। पहिले कति थियो यो? 62औँले यति भन्यो, 62औँले। 61को कति थियो? 669.84 थियो 61 है, 61 थियो। यहाँ तुलना पनि गर्न सक्नुहुन्छ। भनेको 61 प्रतिवेदनमा चाहिँ बेरुजु 669.84 अर्ब भनेको 6 खर्ब 69 अर्ब थियो। अहिले चाहिँ 7 खर्ब 33 अर्ब पुगेछ। यो के भयो भनेदेखि यहाँ पनि बेरुजु चाहिँ बढ्दै जान्छ। यो कसरी बढ्छ भन्ने कुरो पनि एकचोटि हेर्नु होला है। 8 4 नै 8 6 है, 8 6 अघिल्लो वर्षको यो हो विगतको बेरुजु भनेपछि 669.86 देखिराख्नु भएको छ। 669.86, 669.86 मैले लेखेँ भने 6 खर्ब 69 अर्ब 86 करोड 39 लाख, यसलाई मैले चाहिँ 6.69 खर्ब भन्ने गर्छु नि प्राय, यति थियो पहिला। यो के हुन्छ भनेदेखि यो बिचमा चाहिँ यति चाहिँ सम्परीक्षण भयो भनेको घट्ने भयो है। फर्स्यौट तथा सम्परीक्षण चाहिँ यति भयो। अनि विगतको खुद बाँकी चाहिँ यति भएको थियो है, 641 भएको थियो, 6.41 भएको थियो। फेरि नयाँ के भयो भनेदेखि अघि हामीले भन्यौँ 91.59 भनेर भनेको पहिलेकोबाट यो 6 दशमलव डेसिमल बिग्रियो होइन, 6.641 हुनु पऱ्यो होइन, 641, 641 दशमलव थियो। मैले भनेको पहिला चाहिँ यति थियो, यसको मध्ये पनि सम्परीक्षण भएर चाहिँ 28 अर्ब चाहिँ घटेछ, 28 अर्ब घट्यो, यहाँले बुझ्नुहुन्छ नि, 28 घट्यो, कति बढ्यो? 28 घट्यो, तर बढ्यो फेरि कति त? 91 बढ्यो, 91 बढ्यो भनौँ न मोटामोटी हो। त्यो भएको हुनाले अघिल्लो वर्ष 669 थियो भनेदेखि अब कति पुग्यो फेरि? 733 पुग्यो हो। यो तरिकाले चाहिँ यहाँले बुझ्नुहोला, एउटा यो पनि महत्त्वपूर्ण कुरा। अर्को टुङ्गो लगाउनु पर्ने अद्यावधिक रकम चाहिँ यो कारवाही गरी टुङ्गो लगाउनु पर्ने रकम पनि हाम्रो कति छ भनेदेखि यो 5 खर्ब होइन 551 लेख्छु मैले त होइन, 551 अर्ब के छ भनेदेखि यो टुङ्गो लगाउनु पर्ने बेरुजु नै त होइन होइन। यो के हो भनेदेखि लेखा परीक्षण बक्यौता भनेको लेखा परीक्षण नभएको रकम चाहिँ यति भयो, राजस्व बक्यौता चाहिँ 472 अर्ब भयो, शोध बढ्न लिन बाँकी, शोध बढ्न लिन बाँकी ऋण यो भएको, यसलाई पनि कतिले चाहिँ यसलाई पनि जोडेर चाहिँ बेरुजु भनिदिन्छन्, तर यो बेरुजु होइन, यो लेखा परीक्षण नै नभएको राजस्व नउठेको रकम हो, यसलाई फेरि बेरुजु भन्न मिल्दैन। कुरो यति नै हो है, कुरो यति नै हो, खास जिस्ट कुरो चाहिँ यही कुरोलाई चाहिँ यहाँले कि यसबाट हेर्नुहोस्, होइन यसबाट हेरेर बुझ्न सक्नु भएन भनेदेखि चाहिँ एकचोटि मैले यो नोटमा भनिदिन्छु, यसैबाट हेर्नुहोस् र बुझ्नुहोस् है त। यसबाट यहाँले बुझ्न सक्नु भएन भनेदेखि के गर्नुहोस् भनेदेखि यसैको सार कुरो चाहिँ यो हो, मैले 2 मिनटमा सक्छु। यसको सार कुरो के हो त भनेदेखि यो कुरा है, मैले जो अघि देखाएँ ओरिजिनल कुरा, तर सकेसम्म चाहिँ मेरो नोटभन्दा पनि ओरिजिनलै कुराहरूमा जानुभयो भने राम्रो हो होइन। होइन, अब सरले तयार गरेको पनि अब हामी त्यही सरले नै अब जे भन्नुहुन्छ त्यही गर्ने हो, सरकै कुरो कण्ठ गर्ने हो भन्ने सही लाग्छ भनेदेखि यो हेर्नु होला। नेपालको संविधानको धारा 294(1) मा महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने प्रावधान रहेको छ। अलिकति भूमिका बाँधेको क्या यहाँनिर। अब 5 नम्बरलाई फेरि नो भूमिका, सिधै चाहिँ विषय प्रवेश गर्ने। यो त मैले नम्बर लेखेको छैन नि, नम्बर नलेखेको कुरा ओपन राखेको छु। ओपन राखेको बेला चाहिँ अलिकति ओपन कुरा गर्न पनि पाइयो। त्यसो भएको कुरा मैले भने नेपालको संविधानमा चाहिँ धारा 294(1) मा महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने प्रावधान रहेको छ। यो फेरि महालेखाको भने पनि त्यही हो, निर्वाचन आयोग भने पनि त्यही हो, अख्तियार भने पनि त्यही हो, सबै संवैधानिक निकायको प्रावधान हो यो। सोही प्रावधान अनुसार महालेखा परीक्षकबाट 2082 वैशाख 31 गते सम्माननीय राष्ट्रपतिज्यू समक्ष 62औं प्रतिवेदन पेश गरिएको थियो है। उक्त प्रतिवेदन बमोजिम लेखा परीक्षणको अवस्था देखाए बमोजिम रहेको छ भनेर भूमिका मैले यसरी बाँधेँ। अनि त्यसपछि के लेख्नु पर्यो भनेदेखि अघि मैले देखिहाल्नुभयो कार्यमूलक लेखा परीक्षण 11वटा, वातावरणीय लेखा परीक्षण एउटा, सूचना प्रविधि लेखा परीक्षण एउटा र विशेष लेखा परीक्षण 2 र बाँकी वित्तीय लेखा परीक्षण गरी 57 59 निकायको लेखा परीक्षण गरिएको। अथवा थोरै नम्बरमा सोध्यो भने सबै लेख्न सकिएन। पहिले कतिवटा निकायको लेखा परीक्षण गरियो भन्ने कुरो पनि 57 59 कति सहिलो अङ्क रहेछ है, 57 59 अङ्क यो याद गर्नु पर्यो। अनि दोस्रो महत्त्वपूर्ण कुरा, यो बरु नलेखे पनि हुन्छ, लेख्नै पर्ने साह्रै महत्त्वपूर्ण कुरा के हो भनेदेखि सङ्घीय कार्यालय, प्रदेश कार्यालय, स्थानीय तह, अन्य समिति संस्थाको गरी 94.62 खर्ब चाहिँ लेखा परीक्षण गरिएकोमा, लेखा परीक्षण गरेको मैले यति देखाउन छुटाएको छु। यति लेखा परीक्षण गरिएको थियो। गरिएकोमा चाहिँ 91.59 अर्ब भनेको 91 अर्ब 59 करोड 79 लाख चाहिँ के देखियो भनेदेखि बेरुजु निस्क्यो। यो चाहिँ 1.21% हो। अथवा धेरै लामो गर्न याद गर्न सक्नु भएन भनेदेखि सुरु कुरो के हो भनेदेखि 1.81% के निस्क्यो भनेदेखि बेरुजु निस्क्यो भनेर लेख्नु पर्यो है। यो मानव यो अङ्क पनि थाहा भएन, यो पनि थाहा भएन भनेदेखि चाहिँ तर यो रकमसम्म जान्नु पर्ला, यो थाहा भएन भन्न त पाइन्न है, यति त जान्नै पर्यो। 91.59, अब 6 नलेखे पनि भयो, करिब 59 79 अथवा 91 दशमलव राउन्ड फिगरमा 91 अर्ब 60 करोड भने पनि भयो होइन। यति चाहिँ करिब है, करिबमा यति भनिने भयो, यति चाहिँ बेरुजु निस्क्यो। र यो प्रतिशतको कुरा गर्दाखेरि मैले अघि पनि भने पहिला 1.21% थियो, अब अलिकति बढोत्तरी भएर 1.81% समग्र बेरुजु निस्क्यो। क्लियर छ? त्यसपछि अब यहाँले बाँड्नुभयो भनेदेखि चाहिँ यो बेरुजु तीन किसिमको हुन्छ, असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने, पेस्की बेरुजुको तीन किसिममा बाँड्न सकिन्छ। यसमा चाहिँ असुल गर्नुपर्ने चाहिँ 30 अर्ब रहेछ, नियमित गर्नुपर्ने 56 अर्ब रहेछ र पेस्की बेरुजु 53 अर्ब रहेछ भनेर तिनवटामा बाँड्नुहोस् है। अनि यसको पनि प्रतिशततिर जानुभयो भनेदेखि मैले भने 33% राउन्ड फिगर, 61% र 6% गरेर यति कुरा यहाँले जान्नु पर्यो। क्लियर छ? क्लियर छ। त्यसपछि सङ्घ प्रदेश र स्थानीय तहतिर जानुभयो भनेदेखि सङ्घीय कार्यालयतर्फ चाहिँ 1.54, प्रदेशतर्फ 1.36 र स्थानीय तहतर्फ 2.26 गरेर समग्र बेरुजु फेरि त्यही आउने जता पनि 1.81% भन्ने जो छ यो यहाँहरूले याद गर्नु पर्यो। र सर्वाधिक महत्त्वपूर्ण कुरो चाहिँ अद्यावधिक बाँकी बेरुजु चाहिँ कति भएछ भनेदेखि 733.19, पहिलेको जो 669.86 थियो, यसमा केही सम्प्रेषण भयो र फेरि थप गर्दाखेरि चाहिँ अब हाम्रो बेरुजु कति छ भन्यो भनेदेखि चाहिँ 733.19 भयो। अब यो कति बेला काम लाग्छ भनेदेखि यहाँहरूले है, हुन त अब 61को लेख्ने कि 62को लेख्ने भन्ने होला, तर विषयगतमा सकेसम्म अपडेटेड लेख्ने हो कि है। पछिल्लो प्रतिवेदन पनि आइसकेको छ, नेपालमा बेरुजु बढ्दै गएको छ, अहिलेसम्म 7 खर्ब 33 अर्ब बेरुजु पुगेको छ भनेर लेखेपछि अझै लेटेस्ट जानकारी भयो क्या। परीक्षामा चाहिँ सोध्यो भनेदेखि 61 प्रतिवेदन अनुसारले अवस्था लेख्नुहोस् भन्ला, त्यहीँको कुरा लेख्नु पर्यो। तर लेखा हाम्रो बेरुजु बढ्दै गएको छ है, आर्थिक यो अनुशासनहीनताको कुरा गर्दाखेरि चाहिँ यहाँहरूले यो जो 733.19 छ यही लेख्नुपर्छ। अनि त्यसपछि र कारबाही गरी टुङ्गो लगाउनु पर्ने कति रहेछ भनेदेखि 551 अर्ब रहेछ, भनेको 5 खर्ब 51 अर्ब रहेछ। र दुईटै जोड्दाखेरि त कति भयो भनेदेखि अब 1284.21, करिब करिब 13 खर्ब। हुन त संसदमा केही माननीयहरूले उही तथ्यको आधारमा बोल्छु भन्ने माननीयहरूले चाहिँ 13 खर्ब बेरुजु भनिदिनुहुन्छ, तर 13 खर्ब नै बेरुजु होइन। यो त लेखा परीक्षण नभएको रकम, राजस्व नउठ के अरे सङ्कलन गर्न बाँकी, शोध भर्ना भनेको त लिने बाँकी नि विदेशीबाट, त्यसलाई पनि भ्रष्टाचार यो बेरुजु भन्न मिल्दैन, टुङ्गो लगाउनु पर्ने मात्रै हो। त्यसो भएको हुनाले बेरुजु नै भनेपछि यहाँले यति लेख्नु पर्यो। तर बेरुजु र टुङ्गो लगाउनु पर्ने 551 सबै जोडेर चाहिँ 1284 कुरा गर्छ यसले होइन, भन्छौँ हामी करिब 13 खर्ब चाहिँ रहेछ भनेर चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ। आउँछ। अब यहाँहरूले त मैले यो इ बुक्स आजसम्म भनेको के हो भनेदेखि त्यसलाई मैले अझै केही अपडेटेड कुराहरू राख्न बाँकी नै छ भने, नत्र बुक त तयार भएको किताब, किनकि प्रिन्टेड बुक हो, मैले हिजै दिइहाल्थेँ। केही कुरामा मैले साँझसम्म पनि अपडेट गर्छु भन्ने किसिमले इ बुकमा चाहिँ अहिले नदिएको यहाँहरूलाई, साँझ मात्रै पाउनुहुन्छ, क्युमा बस्नु होला। फेरि साँझ चाहिँ त्यो गर्नेको भोलितिर आउला पालो, टाइम लाग्छ अलिकति, किनकि यो त्यति सजिलै तुरुन्तै हुँदैन होइन। ल क्लियर भयो। मैले यसैलाई 5 अङ्कमा सोधेमा चाहिँ यसरी लेख्नु होला भनेर पहिलेकै जो ढाँचा छ, मुख्य मुख्य कुरा मात्र 61 को जो ढाँचा थियो यही ढाँचामा चाहिँ यहाँहरूले 5 नम्बरलाई लेख आफै अभ्यास गर्नु होला। अब मैले यो 61औं के अरे 62औं प्रतिवेदनको समग्र कुरा गरेँ। यो एकदम यहाँले सम्झाउनु पर्ने कुरा के हो भनेदेखि एकदम कण्ठ गर्नुपर्ने यति जान्नुहोस् है, कण्ठ गर्नुपर्ने के के त गर्नुपर्ने, कण्ठ गर्नु पनि भयो होला। एउटा चाहिँ यहाँहरूले 1.81% भन्ने कण्ठ गर्नु पर्यो। अर्को चाहिँ यहाँले के कण्ठ गर्नु पर्यो भनेदेखि यो 700 उति भने नि मैले, अर्को चाहिँ यहाँहरूको 91 दशमलव, अर्को चाहिँ 91.59 वाला यो कण्ठ गर्नु पर्यो। अर्को चाहिँ जो टोटल भएको छ नि 733 कण्ठ गर्नु पर्यो, 733 कण्ठ गर्नु पर्यो, 733 कण्ठ गर्नु पर्यो। अर्को कण्ठ गर्नु पर्यो 551 कण्ठ गर्नु पर्यो। अर्को कण्ठ गर्नु पर्यो करिब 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 13 खर्ब भने नि, करिब चाहिँ 13 खर्ब। अनि त्यसपछि त्यो वर्गीकरण छ, त्यसपछि स्थानीय तहमा सबभन्दा बढी भन्दा पनि हुने भयो। अहिले यहाँको परीक्षामा लेख्दाखेरि त मुख्य चाहिँ 733 गरेपछि हुने भयो के हामी कहाँ चाहिँ बेरुजु बढिराखेको छ, अहिले चाहिँ यति बेरुजु पुगेको छ भनेर यसरी भन्नुपर्ने हुन्छ। ल आजलाई यति गरौँ होला। पछिल्लो क्लासमा पनि फेरि कोशीका साथीहरूलाई के अब आज हुँदैन भनिदिनु पर्यो, तर म छोटो त छोटै गर्छु है। साथीहरू क्लियर छ? 61को त मैले एकदम चिटिक्क बनाएर त्यो त धेरै फिनिसिङ गरेर यहाँहरूलाई मैले पेजमा पनि राखेको छु। यो माथि भूमिका भनेको भए यसरी लेख्ने, यसलाई छोटकरीमा मैले के लेखेँ भन्दा माथिको कुरालाई, यही कुरालाई चाहिँ 5 अङ्कमा मात्र सोधेमा चाहिँ छोटकरीमा लेख्नुपर्छ यहाँहरूले। ए राष्ट्रपतिलाई कहिले पेश गरियो के हो भन्ने कुरा लेख्नु परेन। त्यति बेला चाहिँ कतिको लेखा परीक्षण गर्यो, यो बेरुजु कति आएको थियो, अनि पछि बेरुजु चाहिँ प्रतिशतमा बाँडिदिने र सङ्घ प्रदेश स्थानीय तहको कति थियो, अद्यावधिक बेरुजु कति पुग्यो र कारबाही गरी टुङ्गो लगाउनु पर्ने कति पुग्यो भनेर यति कुरा लेख्नुभयो भनेदेखि चाहिँ पुग्छ 5 नम्बरको लागि। यही ढाँचामा चाहिँ यहाँहरूले पछिल्लो पनि लेख्नु भने साथीहरू, मैले अलिक धेरै सुपर फास्ट स्पिडमै गएँ जस्तो लाग्छ आज, होइन? कस्तो लाग्यो, कति बुझ्नुभएको छ, केही कन्फ्युजन कतिको छ एकचोटि त्यो पेजमा भएको साथीहरूले भन्नुलाई। 61 काम लाग्छ परीक्षामा सोध्ने भनेको 61 हो है। फेरि मैले फेरि पनि भने परीक्षामा क्वेसनै सोध्यो भनेदेखि चाहिँ 61 सोध्छ। 62को त यहाँहरूले अब सकेसम्म अपडेटेड हुने हो कि नसोधेपछि पनि बेरुजुको अवस्था के छ भनेपछि बेरुजु बढेको छ है, त्यो कुरा चाहिँ आफैले लेख्नुपर्ने हो। यसैको पछाडि छ अब बेरुजु भन्नेमा चाहिँ सम्परीक्षणको भन्ने कुरा। अब सम्परीक्षणतिर त आज नजाउँ होला है, भोलि जाउँला। ल साथीहरूलाई ल अब अर्को क्लास पनि भएको हुनाले अर्को क्लास छोटो हुन्छ, धेरै लामो हुँदैन है आज। कोशीका साथीहरू हुनुहुन्छ भनेदेखि त्यो आर्थिकको पठाइन्छ है, यहाँलाई टपिकमा पठाएको त आर्थिक र योजनाको हुन्छ, जोडिनु होला। ल यो क्लासबाट छुट्टिन्छु। नयाँ साथीहरूलाई अब धेरैको एडमिसनको कुरा गर्नुभएको छ, ती साथीहरूले चाहिँ के गर्नु होला भनेदेखि ती साथीहरूले त्यो कोसिसका साथीहरूले एकछिनमा भन्नु होला, त्यसमा त म जानु पर्दैन। धेरै साथीहरूले फेरि यो बुककै कुरा गर्नुभयो, अपडेटेड कुरा छ यसमा चाहिँ यहाँहरूले अपडेटेड होइन बाँकी छ, साँझसम्म आउँछ, यहाँहरूले साँझ मात्रै पाउनुहुन्छ, त्यो कुरा बेलुकी आउँछ। ल यति भन्दै म यसबाट चाहिँ छुट्टिन्छु। अर्को क्लासमा जुम आइडी फरक छ, त्यता त्यो जोडिन्छु। बाँकी केही कुरा भयो भनेदेखि चाहिँ हाम्रो कोसिसका साथीहरूले भन्नुहुनेछ।
लाइभबाट जोडिनु भएको साथीहरूले यहाँहरूको लेखन कक्षाको लागि के कति फी छ र आज शुक्रबार फ्राइडे यहाँहरूलाई विशेष कक्षाको लागि छुट पनि छ। यहाँहरूले स्क्रिनमा दिएको नम्बरमा वाट्सएप भाइबर मार्फत अथवा डाइरेक्ट कल गरेर पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ। यहाँहरूको लेखन सिपको कक्षा दोस्रो पत्र र तेस्रो पत्रको दुवै कक्षाहरू सुरु भइसकेको छ। तेस्रो पत्र बिहान हुन्छ र दोस्रो पत्र बेलुका हुन्छ। र त्यसै गरी डेली लाइभ क्लासहरू, recorded video, PDF note, exam, feedback class अनि सरसँग कुराकानी गर्न पाउने, डाइरेक्ट सरलाई नबुझेको कुरा डाइरेक्ट सरलाई सोध्न पाउने, यी सबै सुविधाहरू हुन्छ। हजुरले स्क्रिनमा देखिराख्नु भएको नम्बरमा डाइरेक्ट कल गरेर अथवा वाट्सएप भाइबरमा म्यासेज गरेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। र आज विशेष छुट पनि रहेको हुनाले सकेसम्म आज जोइन गर्दाखेरि अरू दिनभन्दा विशेष छुट छ आज फ्राइडे फ्राइडे भएको कारणले गर्दाखेरि, अरू दिनभन्दा विशेष छुट भएको कारणले गर्दाखेरि सकेसम्म आज एडमिसन गर्नुभयो भने अरू दिनभन्दा अझै विशेष छुट हुन्छ।
वीरेनजीले कहाँ फेरि भनिहाल्यो, ल ठिकै छ भनिहाल्नु भयो, तर अब यो नराखेको भए पनि हुन्थ्यो होइन। अब मेरो क्लासलाई फ्राइडे छुट त्यो पनि म चाहिँ त्यस्तो चाहिँ गर्नुहुन्न भन्छु होइन। यो छुट सुटभन्दा पनि यहाँलाई चित्त बुझ्छ भनेदेखि क्लास नछुटोस् भन्नको लागि छिटै गर्नु होला। यो अब यो अनेक चाहिँ यो गरेर इन्स्टिट्युटले गर्ला नि, फ्राइडे छुट भनेका छन्, कहिले शनिबार छुट भनेका छन्, कहिले के भनेका छन्। त्योभन्दा पनि मैले चाहिँ साथीहरूलाई सकेसम्म चाहिँ सबै चाहिँ पे गर्न सक्ने हुन्नन्, अलि कमजोर अवस्था पनि हुन्छन्, सकेसम्म मिलाएर चाहिँ गरिदिनु भनेर मैले संस्थालाई पनि अनुरोध गरेको हुन्छु होइन। त्यो अनुसारले उहाँहरूले मिलाउनुहुन्छ। फेरि म चाहिँ पढाउने व्यक्ति हो, फेरि अरू कुराहरू मलाई धेरै थाहा हुँदैन, अरू कुराहरू फेरि मलाई नसोध्नु होला। ल म अर्को क्लासमा जोड्ने। हुन्छ, उहाँले छुट भनिसक्नु भएको छ, अब के छ त्यो उहाँले गर्नु होला। तर चाहिँ पढ्ने इच्छुक भएको साथीहरू चाहिँ धेरै यता हो कि त्यता हो भन्ने यो अलमलमा परेर चाहिँ समय खेर नफाल्नुलाई, समय थोरै छ।